बर्सिएर छरपष्ट भए पानीका थोपाहरू, गुम्सिएर बसिरहे पीडाका पोकाहरू। एकान्तमा रुने गर्छु सम्झेर तिमीलाई नै, समयले दिएका छलरूपी धोकाहरू। वाह वाह वाह। छेउमा रहेका सबै साथीहरूले मेरो छोटो गजल सुनेर हर्षोल्लासले ताली बजाए। सबैको चेहरामा रौनक थियो। एकजना साथीले भनिन्, कति पीडा छ तेरो यो छोटो गजलमा, मन छोयो मेरो। मैले मुस्कुराउँदै भने, मेरो बाबाले लेख्नु भएको हो। आकाशले भन्यो, वाह, तिम्रो बाबाले कति मिठो शब्द बुनेर पीडाहरू समेट्नु भएको छ हरेक शब्दमा। म मौन रहेँ। म मेरो बाबालाई धेरै माया गर्छु। मेरो बाबा अक्सर गजलहरू मेरो मामुको यादमा कोर्ने गर्नुहुन्छ, तर मैले मामुलाई देख्न पाइनँ। केही दिनपछि म 18 सालको हुनेछु। बाबाले मलाई मामुको बारेमा सबै भन्छु 18 साल पुगेपछि भन्नुभएको छ। थाहा छैन कस्ती हुनुहुन्थ्यो मेरो मामु, तर बाबाको हरेक गजलले उहाँप्रतिको माया देख्दा लाग्छ उहाँहरूबीच धेरै गहिरो माया थियो। अचानक कलेजमा बर्सात भयो। सबै साथीहरू कक्षाभित्र प्रवेश गर्न थाले। म त्यो बर्सातमा भिज्न थालेँ, हात फिजाएर अनि आँखा चिम्मा गर्दै। आकाशले देख्यो मलाई पानीमा भिजेको अनि तानेर लग्यो कक्षाभित्र, किनकि उसलाई थाहा थियो म पानीमा भिजेपछि बिरामी हुन्छु भनेर। आकाश मलाई धेरै माया गर्छ, जसरी गर्नुहुन्छ मेरो बाबाले मेरो मामुलाई, तर अब त केवल यादहरूमा। मेरो बाबा पनि भिज्दै होलान् यो झरीमा मेरो मामुलाई सम्झेर। शरीर भिजेर सुके पनि मेरो आँखाबाट खसेका आँसु सुकेनन्। आकाशले आँसु पुस्दै भन्यो, के भयो, किन रोएको नयन? मैले सुकसुक गर्दै भने, मामुको याद आयो। उसले मलाई अँगाल्यो। कलेज सकिँदा पनि पानी रोकिएको थिएन। मलाई बाबाको चिन्ता लागेर आयो अनि रेनकोट लाएर म स्कुटी निकालेर घरतिर लागेँ। मेरो बाबा घरको छेउको बेन्चमा बसिरहनु भएको थियो भिज्दै। उहाँको छेउमा स्कुटी रोकेर म पनि उहाँसँगै बसेँ। हामी बाबा र छोरी दुवैजना भिजिरहेका थियौँ। मैले बाबालाई भने, बाबा हेर्नुहोस् न भित्र, आखिर कहिलेसम्म यसरी पानीमा भिजिरहनुहुन्छ? बाबाले भन्नुभयो, तिम्रो मामुले भनेकी थिए, कुनै दिन यदि म मरे भने यो नसोच्नु कि मैले तिमीलाई बिर्सेँ। बस आकाशतिर एक नजर राख, मेरो आँसु तिम्रो गालामा वर्षाको थोपा बनेर बर्सिनेछ अनि ती हरेक थोपाको स्पर्शले म तिमीलाई जताउनेछु कि म अझै तिम्रो साथमा छु। बाबासँगै म पनि मामुको यादमा रोएँ। समयले मबाट मामुलाई खोसेर लगेको थियो भने मेरो बाबाबाट उहाँको माया गर्ने मान्छे। मृत्यु यस्तो चिज हो जसले कसैमाथि दया देखाउँदैन, तर मृत्युपछि जो त्यो मर्ने मान्छेको सबैभन्दा नजिक छ उसलाई धेरै पिरोल्छ। मान्छे त मरेर जान्छन्, तर याद सदा सर्वदा रहिरहन्छ। यत्तिका वर्षसम्म मेरो बाबा केवल मेरी मामुसँग बिताएको पल सम्झेर विवाह नै नगरी मेरो खुसीको लागि बाँच्नु भएको छ। बाबालाई तानेर भए पनि मैले घरभित्र लगेँ। मेरो बाबा नै मेरो आमा पनि हुनुहुन्थ्यो। हरेक छोरी मान्छेको पहिलो प्रेम उसको बाबा नै हुन्छ अनि बाबाको लागि उसको छोरी परी हुन्छ। उहाँले आमाको कमी कहिले कम हुन दिनु भएन। एउटा छोरा मान्छे भएर आमाको भूमिका पनि निभाउनु भएको थियो यत्तिका सालसम्म मेरो बाबाले मेरो लागि। म नै उहाँको लागि संसार थिएँ। म उहाँको प्रेमको अन्तिम नासो थिएँ। त्यही भएर पनि उहाँले आफ्नो भागको सबै माया मलाई दिनुभएको थियो। कोठामा लगेर बाबाको केस पुछिदिएँ टावलले अनि आफू पनि कोठामा गएर ड्रेस चेन्ज गरेँ। बाबाले अघि नै खाना बनाएर रेडी गर्नुभएको थियो। म बाबालाई सधैँ सोध्ने गर्थेँ कि मामुको फोटो किन एउटा पनि छैन भनेर। बाबाले भन्नुहुन्थ्यो, त्यो बेला मोबाइलको जमाना नै थिएन नि अहिलेको जस्तो। अब त उसको मुहार केवल मेरो यादहरूमा मात्र कैद छन्। उहाँको कुरा सुनेर म दुखी हुन्थेँ, किनकि मेरो मामुलाई मैले नदेखेको 17 साल बितेको थियो। अरूको बाबा र मामु देख्दा कहिलेकाहीँ मेरो आँखाबाट आँसु बर्सन्थे। नभन्दै मेरो जन्मदिन पनि आयो। मैले सबैजना साथीलाई घरमा बोलाएकी थिएँ। आकाश पनि आएको थियो, तर मेरो बाबालाई हाम्रो सम्बन्धको बारेमा थाहा थिएन। म बाबाको जति नजिक भए पनि केही कुराहरू लुकाउनु पर्दो रहेछ। मैले चाहेको, रोजेको अनि मनले खाएको मान्छेको बारेमा मेरो जन्मदिनै बाबालाई सम्म थाहा दिएको थिएन। समय आएपछि सबै भन्छु भन्ने सोच बनाएकी थिएँ। आकाश राम्रो केटा हो, अरू केटा जस्तो बिग्रिएर हिँड्दैन। मेरो जन्मदिनमा सबैले गिफ्ट दिए। बाबा र म दुवैजना मिलेर बिहानदेखि खाना बनाएर मेरो बर्थडेको तयारीमा लागेका थियौँ। हरेक परिकारहरू मेरो बाबाले नै बनाउनु भएको थियो। बाबाले खाना मिठो बनाउनुहुन्थ्यो। छोरा मान्छे भएर पनि उहाँलाई किचनको काम सबै आउँथ्यो। बर्थडे घुमघामसँग मनाइयो। सबै साथीहरू वरपर छिमेकीहरूले मेरो बाबाको खानाको तारिफ गरे। म दङ्ग थिएँ आफ्नो बाबाको तारिफ सुनेर।
केही बेरपछि बर्थडे सकियो। केही स्पेसल साथीहरू मात्र आजको रात मेरै घरमा बस्ने भएका थिए। त्यसमध्ये 3 जना केटी अनि 2 जना केटा। त्यसमा आकाश पनि पर्थ्यो। सबैजनाले मेरो गिफ्ट राख्नमा मद्दत गरे अनि अरूले खाएको खानाको प्लेट पखाल्न पनि सहायता गरे। पार्टी सकिएपछि अनि सबै काम सकिएपछि रातको 9 बजिसकेको थियो। हामी सबैजना मिलेर कुरा गर्न थाल्यौँ। बाबासँग सबैको परिचय पनि गराएँ। सबैलाई थाहा थियो कि मेरो मामु हुनुहुन्न भनेर। एकजना केटी साथीले सोधी, बाबा हजुरको हातको खाना त क्या गजबको छ, मामु त कति भाग्यमानी हुनुहुन्थ्यो होला है हजुरको हातले बनाएको यति मिठो परिकार खाएर। मेरो बाबाले मुस्कुराउँदै भन्नुभयो, यो सबै उसैले सिकाएकी हो। अर्को केटा साथीले सोध्यो, बाबा हजुर मामु कस्तै हुनुहुन्थ्यो? बाबाले मन्द मुस्कान छोड्दै भन्नुभयो, हजारौँ गुलाब पनि फिक्का पर्थ्यो उनको सुन्दरताको अगाडि। मेरो बाबाको कुरा सुनेर म अनि सबै मेरा साथीहरू दङ्ग थिए। त्यो पुरानो जमानाको प्रेम प्रसङ्ग कहाँ अहिलेको जस्तो हुन्छ र? अहिले पो धेरै साधनहरू छ, आफूले चाहेको मान्छेसँग बोल्ने सुविधा छ, प्रेम गर्ने तरिका फरक छ। मलाई पनि त जान्नु थियो मेरो बाबा र मामुको प्रेम प्रसङ्गबारे। धेरै सोद्धा पनि कहिल्यै भन्नुहुन्थेन, तर यो पटक मैले मेरो साथीहरूलाई पनि सोध्न भनेर अगाडि नै प्लान गरेकी थिएँ। मलाई मेरो मामुको बारेमा जान्नु थियो, बुझ्नु थियो। त्यही भएर सबैले एक एक प्रश्न गरिसकेपछि मैले भने, बाबा आज मेरो बर्थडे, मैले जीवनमा सबै थोक पाएर पनि म आमा विहीन छु, तर पनि हजुरले कहिल्यै त्यसको कमी पनि महसुस हुन दिनु भएन। तर मलाई आफ्नो मामुको बारेमा जान्न मन छ। यो मेरो जीवनको सबैभन्दा अमूल्य उपहार हुनेछ बाबा। प्लिज मलाई मेरो मामुको बारेमा भन्नुहोस् न, कहाँ कसरी भेट भयो, तपाईँहरूको माया कसरी बस्यो, सबै जान्न चाहन्छु। मैले उदास हुँदै बाबाको अगाडि आँखामा आँसु भरेर भनेकी थिएँ। अरू साथीहरूले पनि कर गरे भन्नलाई खुसीको माहौल थियो। केही साथीहरूले कर गरेपछि बाबाले सबैको अनुहार हेर्नुभयो। सबैजनाले आशाका नजरले बाबालाई नै हेरिरहेका थिए। बाबाले भन्नुभयो, त्यो पुरानो जमानाको माया प्रेम कहाँ अहिलेको जस्तो हुन्थ्यो र, धेरै फरक थियो। ठिकै छ छोरी, तिमीलाई म उदास देख्न सक्दिनँ। अब सबैले कर गरेपछि हुन्छ, म भन्छु त्यो बेलाको माया प्रेमको बारेमा। बाबाले यति भनिसक्दा सबैजना खुसी भए। सबैलाई पुरानो दिनहरूको माया प्रेम कस्तो हुन्छ भनेर जान्ने मन पनि थियो। सुनसान रात भइसकेको थियो। चकमन्नता छाएको थियो त्यो कोठाभित्र। सबैजना सुन्नलाई आतुर थिए अनि सबैभन्दा आतुर म थिएँ। वर्षौँपछि मामुको बारेमा जान्ने अवसर पाएको थिएँ। त्यति नै बेला बाहिर सिमसिमे पानी पर्यो। बाबा उठ्नुभयो अनि झ्यालबाट हात निकालेर पानीको स्पर्श लिनुभयो। त्यति नै बेला मेरो केटी साथीले सोधी, साँच्ची बाबा मामुको नाम के थियो? बाबाले हातभित्र ल्याएर झ्याल लगाउँदै सोफामा बसेर भन्नुभयो, वर्षा। कुरा त्यो बेलाको जुन बेला हाम्रो गाउँमा कुनै बिजुली बत्ती थिएन। सबै गाउँमा टुकी बाल्ने चलन थियो। बिहानको भालेले बासेपछि बिहान भयो भन्ने थाहा हुन्थ्यो अनि घाम डुबेपछि अन्धकार। सबैमा समान व्यवहार थियो। जसको जग्गा धेरै उनी गाउँको धनी मानी भनेर चिनिन्थ्यो। म सामान्य परिवारमा जन्मिएको थिएँ। बाबा, आमा, बहिनी अनि म जम्मा 4 जनाको परिवार थियो। स्कुल धेरै पर थियो। बिहान सबेरै उठेर खाजा बोकेर स्कुल जाने गर्थ्यौँ। गाउँको ठुलो खोला तरेर स्कुल जानु पर्थ्यो। घिर्लिङको जमाना थियो। स्कुल जम्मा 5 कक्षासम्म मात्र थियो। गाउँमा पढ्नुपर्छ भन्ने वातावरण थिएन। रूढिवादी र इज्जत मान मर्यादाको कुरा अनि कुल पूजा इत्यादिको चलन। कोही बिरामी हुँदा न डाक्टर चाहिने न अस्पताल नै। सबै थोक भन्नु नै गाउँको धामी र झाँक्री थिए। म कक्षा 5 मा पढ्थेँ, बहिनी 2 कक्षामा पढ्थिन्। खरले छाएको छाना, सानो करेसा बारी अनि थोरै जमिन। धन सम्पत्ति नभए पनि एउटा खुसियाली परिवार थियो। प्राय गाउँमा सबैको बाँसको भाटाको बेराले बनेका घर अनि रातो माटोले बनेका घरहरू थिए। जग्गा धेरै हुने धनी मान्छेका मात्र काठका घर हुने गर्थे। छोरी मान्छेहरूले शिरदेखि पाउसम्म शरीर ढाक्ने खालको लुगा लगाउँथे। छोरा मान्छेसँग खासै बोल्दैनथे। एक त लाज हुने अनि अर्को कुरा कुनै केटी र केटा बोले भने गाउँभरि हल्ला फैलिने चलन थियो। न टिभीको चलन थियो न त मोबाइलको। छोरा मान्छे खेतबारीको काम गर्दै ठिक्क अनि छोरी मान्छेहरू घाँस दाउरा गर्दैमा ठिक्क। न कुनै मेकअपको जमाना थियो न त राम्री बन्ने छाँटकाट नै। उनीहरूलाई कपाल कोर्नेसम्म फुर्सद हुँदैनथ्यो। साँझ भएपछि बुढापाकाहरू चौतारीमा बसेर गफ गर्थे अनि दिउँसोतिर आइमाईहरू एकअर्काको जुम्रा मार्दै कुरा काट्दै बस्थे।
धोती, चोलो, दौरा र सुरुवालको जमाना थियो। प्राय गाउँका सबै केटीहरूले दुई चुल्ठी बाँड्ने गर्थे। मेरो स्कुलको पढाइ सकिएपछि सहर गएर पढ्ने कुनै रहर थिएन, न त कसैले अब पढ्नुपर्छ भनेर नै भन्थे। त्यो बेलाको 5 कक्षा एसएलसी बराबरको थियो। त्यत्तिकै मेरो पढाइ पनि सकियो अनि म पनि बाबासँगै खेतमा गएर काम गर्न थालेँ। बाबा पछिको जिम्मेवारी मेरै काँधमा त थियो, त्यही भएर पनि मैले सबै सिक्नु थियो। गाउँको रीतिथिति, चालचलन, पूजा आज सबै जान्नु आवश्यक थियो। न ट्युबवेल थियो न त घरमा पानी आउने धारा नै। सबैजना गाउँको यिनीहरूको कुवाको पानी पिउँथे। कति स्वच्छ थियो त्यो पल। न झै झगडा न त कुनै प्रकारको आवारागिरी। साँच्चै त्यो बेलाको गाउँ स्वर्ग थियो। गाउँमा प्राय धेरै पल्टन जाने गर्थे युवाहरू। कोही पल्टनबाट फर्कियो भने भरिहालै सामान बोकाएर आफू रेडियो बोकेर गीत गन्काउँदै आइपुग्थे। पुरै गाउँ रमिता हेर्थे। म पनि बिस्तारै हुर्किँदै जाँदै थिएँ। धेरै कुरा सिकिसकेको थिएँ। जहाँ गए पनि गरेर खान सक्ने भएको थिएँ। बहिनीले पनि 5 कक्षा पढेर सकिसकेकी थिए। ऊ घरमै आमालाई काम सघाउँथे। समयसँगै जिन्दगीका चक्रहरू बदलिँदै जाने रहेछन्। खेल्ने उमेर छोडिँदै जाँदै थियो भने जिम्मेवारी घरको बढ्दै थियो। एक दिन गाउँमा हल्ला फैलियो कि गाउँको जमिनदारको छोरा सहरबाट फर्कियो रे भनेर। सबैजना हेर्न गए। मलाई पनि हेर्न जान मन थियो, तर त्यति नै बेला सिमसिमे पानी पर्न थाल्यो। घुम ओढेर म घरबाट निस्कँदै गर्दा बाटोमा सहरिया लुगामा एकजना युवती छाता ओढेर मेरो अघि अघि गइरहेकी थिइन्। सबैले ठम्ब्याउन सक्थे कि ऊ सहरबाट नै आएको हो भनेर, किनकि गाउँघरमा धोती र कुर्ता मात्र लगाउने चलन जो थियो। उक्त नवयुवतीको पछि पछि म थिएँ। उनले लगाएको अत्तरको बास्ना मेरो नाकभरि सुगन्धित भएको थियो। म मगमग उनको अत्तरको बास्नामा हराइरहेको थिएँ। गाउँमा गोबर र मल बाहेक केहीको गन्ध नसुँगेको मैले अत्तरको बास्ना पहिलोचोटि सुँघ्न पाउँदा म आनन्द लिँदै उनलाई पछ्याउँदै जाँदै थिएँ। पानी परेर बाटो हिलो भएको थियो भने गाउँको खेतको आली जस्तै सानो गोरेटोमा पानी जमेको कारण उनले आफ्नो चप्पल हातमा लिएर बिस्तारै हिलोबाट बच्दै जाँदै थिइन्। म उनको यस्तो क्रियाकलाप देखेर मन्द मन्द मुस्कान छर्दै पछ्याउँदै थिएँ। हामी गाउँघरमा बस्नेलाई न चप्पल चाहिने न जुत्ता। धेरै बेर खेतमा नै काम गर्नु परेको हुँदा प्राय धेरैजसो गाउँमा पुरुष या महिलाको खुट्टामा चप्पल हुँदैनथ्यो। हामी खाली खुट्टामा नै ठिक थियौँ। केही बेरको उकाली र ओह्रालीपछि उनी हिलोमा चिप्लिएर लड्न पुगिन्। मेरो मुखबाट हाँसो छुट्यो। मेरो हाँसो सुनेपछि हिलोमा लडेकी उनी मुख बिगार्दै मलाई आँखा तर्न थालिन्। हो, त्यही पल मैले उनलाई पहिलोचोटि देखेँ अनि त्यसै पल आकाशबाट पानी पनि जोडले बर्सिन थाल्यो। उनी फतफताउँदै नाकको पोरा फुलाउँदै हिलो पुस्दै छाता ओढेर गइन्। उनको त्यो हेराइले मेरो मन छोएको थियो। लाग्थ्यो कि आज स्वयं आकाशको चन्द्रमा धरतीमा झरेको छ अनि म नजिकबाट निहाल्ने त्यो पहिलो व्यक्ति हो। उनको रिसाएको नजरमा मेरो नजर ठोकिँदा मेरो मनमा तरङ्ग उत्पन्न भएको थियो, जसको उत्पत्ति भएका तरङ्गले ज्वारभाट भई मेरो जिउमा सिरिङ्ग उत्पन्न गराएको थियो। उनले छोटो जामा लगाएकी थिइन्, त्यो पनि लडेर हिलोले खराब भएको थियो। कपडा मात्र खराब थिएन, मेरो हाँसोले उनको अनुहार पनि बिग्रिएको थियो। म पनि जमिनदारको छोरालाई हेर्न गएँ। म सानै हुँदा सहर पसेका थिए अरे अनि उतै बिहे पनि गरिसकेका थिए अरे आमाले सुनाउनु भएको थियो, तर मैले कहिल्यै देखेको थिइनँ। उनीहरू वर्षौँपछि गाउँ फर्किएका थिए। जमिनदारको घरसम्म पुग्दा त्यहाँ धेरै मान्छेको भिड भइसकेको थियो। उनी त्यही भिडमा हराएकी थिइन्। म बिस्तारै भिडलाई छिचोलेर अगाडि बढेँ। हो, त्यही पल मैले उसलाई पनि देखेँ। उनी त्यही युवती थिइन् जसलाई मैले अघि उनी लड्दा हाँसेको थिएँ। सहरिया मान्छे त्यसै पनि राम्रै हुन्छन्। राम्रो लुगा लगाएपछि स्वर्गकै अप्सरा देखिने रहेछन्। त्यो बेला उसैको हातबाट सबैलाई सहरको कुशेली भनेर चक्लेट दिएको थिएँ अनि बाँड्ने उनै थिइन्। उसले चक्लेट मेरो हातमा थमाइदिँदा पहिलोचोटि उसलाई मैले हातमा स्पर्श गरेको थिएँ। उसले रिसाएर नाकको पोरा फुलाउँदै मुस्कुराउँदै दिएकी थिइन्। उसलाई देखेपछि म खुसी हुन्थेँ धेरै नै। म गाउँमा मकैको भात र ढिँडो खाएर हुर्किएको मान्छे, ऊ कहाँ मसिनो धानको भात खाएर हुर्किएकी जमिनदारकी नातिनी। न हैसियत मिल्थ्यो न रहनसहन, तर सपना थियो उसलाई हेर्ने हरेक पल। एक प्रकारको खुसीले डेरा जमाएको थियो मनमा। गाउँमा रोपाई सुरु हुँदै थियो। जमिनदारको खेतको आली लाउनु पर्ने भयो मैले। म खुसी थिएँ किनकि खेतमा रोपाई रोप्न उनी पनि आएकी थिइन्। सायद उनले जिन्दगीमा यस्तो कहिले गरेकी थिएनन् होला, त्यही भएर उनलाई यो सबै नौलो लागेको थियो अनि उनी खुसी पनि थिइन्। म मुस्कुराउँदै उनलाई हेरिरहेको थिएँ।
त्यतिन्जेलसम्म उनले मलाई देखेकी थिएनन्, किनभने खेतमा आली लाउने र रोपाइँ गर्नेहरू धेरै नै थिए। म आली लगाउँदै उनलाई हेर्दै गर्दा अचानक उनी गायब भएकी थिइन्। अलि पर यसो हेरेको त मैले आली लगाएको माथि माथि हिँड्दै आउँदै थिइन्। मैले रिसाउँदै भने, के गरेको तिमीले, त्यता आली लगाएकोमा हेर्नुहुन्न? उसले मलाई देखे अनि सायद चिन्ने पनि होला, त्यही भएर फेरि रिसाउँदै नाकको पोरा फुलाउँदै केही भन्न आउँदै थिए। त्यसै बेला उनी चिप्लिएर लड्न पुगिन्। उनी खेतको हिलोमा पछारिन पुगिन् अनि म जोर जोरले हाँस्न थालेँ। उनले मेरो नजिक आउँदै भनिन्, खुब अरू लडेको हेर्दा त खुसी हुन मन लाग्छ है ढेँडु। उनले मलाई ढेँडु भनिन्। मैले पनि प्रत्युत्तर फर्काएँ, नगर भन्दा भन्दै गर्ने घमण्डी बाँदर्नी। ऊ झन् रिसाई मलाई हिलो छ्याप्न थाली। मैले पनि रिसले हिलो छ्याप्न थालेँ। त्यसै बेला फेरि जोडले पानी बर्स्यो। हिलो छ्याप्दै गर्ने केटी त्यो बर्सातमा हात फिजाएर भिज्न थालिन्। म उनको त्यो पागलपन हेरिरहेको थिएँ। उनको मधुर मुस्कान अनि त्यो बन्द अधर र आँखा हेरेर म टोलाइरहेँ। उनलाई हेर्दै उनीसँगै म पनि भिजिरहेँ। रिसाएका मेरा मुहारमा प्रेमका भाव पलाएका थिए अनि नम्र हुँदै भने, पानीमा भिज्न खुब मनपर्छ हो? उनले भनिन्, त्यही भएर रोपाइँको बहाना गरेर आएको, नत्र पापाले कराउनुहुन्छ। उनले पनि मेरो नम्रता आवाज देखेर होला मलाई सोधिन्, साँच्ची तपाईँको नाम के हो? मैले भने, बादल। अनि तिम्रो? उनले मुस्कुराउँदै भनिन्, वर्षा। त्यो हाम्रो पहिलो परिचय थियो। गाउँघरको रोपाई अनि त्यसैमाथि पानीमा भिज्दै रमाइलो गर्दै रोप्नुको मजा नै बेग्लै हुने। गाउँघरमा धेरै रमाइलो हुन्थ्यो। केही बेरपछि उनी कपडा चेन्ज गर्न गइन्। म फेरि काममा नै व्यस्त भएँ। केही बेरपछि सबैजनालाई खाजा खान बोलाइयो। खेतको बीचमा ठुलो बस्नलाई घुम्ती बनाइएको थियो। सबैजना हात धोएर लाइन सरी बस्यौँ। खाजा लिएर सबैसँग ऊ पनि आएकी थिए। मेरो नजर केवल वर्षातिर मात्र गइरहन्थे। सबैलाई भुटेको मकै, उसिनेको आलु अनि गुन्द्रुकको अचार दिएको थियो। आहा, त्यो पल रोमाञ्चक थियो। उनी मेरो छेउको मुढामा बसेकी थिइन् अनि म उनको छेउको भुइँमा। गाउँघरमा सबैको पहिरनभन्दा फरक थियो उनको पहिरन। त्यत्तिकैमा मैले उनलाई सोधेँ, तिमीले कति पढेकी छौ? उसले मतिर हेर्दै भनी, एसएलसीसम्म गरेकी छु। त्यति धेरै पढेको सुन्दा मलाई मेरो पढाइ उनको सामु भन्न लाज भयो, तर पनि त्यो 5 कक्षाको पढाइ मेरो गाउँको लागि ठुलो नै पढाइ थियो। उनले पनि सोधिन्, तपाईँले कति पढ्नु भएको छ र? मैले अकमकिँदै भने, 5 कक्षासम्म। उनले भनिन्, ए हो र, जे भए पनि पढेको रहेछौ नि, यहाँ त धेरैजसो सबै अनपढ मात्र रहेछन्, किन कसैले नपढेका हुन् कुन्नी? मैले भने, स्कुल यहाँबाट धेरै टाढा छ, सबैको खेतबारीको काम हुन्छ, घर धन्दा अनि पढ्नुपर्छ भन्ने भावना कसैको मनमा छैन। जसको परिवारले अलिकता शिक्षाको महत्त्व बुझेका छन् उनीहरूले मात्र स्कुल पठाउने हुन्, नत्र सबैजना चुलो र चौका अनि हलो जोत्दै जिन्दगी बित्छ। मेरो कुरा सायद उसलाई चित्त बुझ्यो या बुझेन थाहा थिएन, तर उनी मेरो कुराले मौन थिइन्। मैले उनको मौनता भङ्ग गर्दै भने, अब तिमी यतै बस्ने हो कि फेरि सहर फर्किने हो? उनले भनिन्, खै पापा र मामुले अबको जिन्दगी गाउँमै बिताउन पर्छ आफन्त परिवारसँग भन्नुभएको छ। मैले फेरि सोधेँ, कस्तो लाग्यो त गाउँ? उनले भनिन्, घुमेकी छैन त? मैले भने, हो र, अब अहिले त रोपाइँको बेला छ, झरी पनि धेरै परिरहेको छ, केही दिनपछि म गाउँ सबै घुमाइदिन्छु नि, हुँदैन? उनले भनिन्, हो र, तर मलाई त पानीमा भिज्दै घुम्न मनपर्छ। मैले उनको मजा लिँदै भने, किन फेरि लड्न मन लाग्यो? मेरो कुरा सुनेर उनी जोडले हाँसिन्। सबैजनाले हामीतिर हेरे। मलाई लज्जास्पद भयो। म चुप बसेपछि उनी पनि सबैले हामीतिर हेरिरहेको कारण आफ्नो हाँसो रोक्दै आफूलाई सम्हालिन्। तर हामी दुवैजनाको मनमा भने चञ्चलताले भरिएको थियो। खाजा खाइसकेपछि सबैजना उठे। म पनि उठ्न लाग्दा उनले भोलि मलाई गाउँ घुमाइदिन भनेर सानो आवाजमा भनिन्। मैले पनि हुन्छ, तलतिरको चौतारीमा आउनु भनेर भने। उनी खुसी भइन्। जवान थियौँ हामी दुवैजना र त चञ्चलता भएको थियो दुवैको मन। उनी पनि मसँग घुम्नलाई आतुर थिइन् अनि म पनि। खाजा खाएर म फेरि काम गर्न थालेँ। उनी घरतिर गइन्। सबै काम सकिएपछि म पनि घरतिर लागेँ। बाबा र मेरो जिन्दगी खेतमा नै बितिरहेको थियो भने आमा र बहिनीको घरको कामकाज र घाँस दाउरामा। बहिनी पनि बढ्दै जाँदै थिइन्। जवानीका पाइला उनले पनि टेक्दै थिइन्। हुन त छोरी मान्छेलाई पराई घर जाने सोचिन्थ्यो त्यो बेला। त्यही भएर हुर्कँदै गएपछि हरेक छोरी चेलीले घरको कामकाज सबै जानेको हुनुपर्थ्यो। घाँस दाउरा, भात सब्जी पकाउन, सबेरै उठेर गाईबस्तुलाई खोले बनाउन इत्यादि। मेरो बहिनी सबै काम आमासँग घरमै रहेर सिकिरहेकी थिइन्। बाबा र म बेलुकी पख घरमा पुग्यौँ।
सधैँ झैँ घरमा गुन्द्रुक र आलुको सब्जी अनि ढेँडो थियो, तर मेरो मुहारमा अरू दिनभन्दा धेरै फरक थियो। सायद त्यही देखेर होला आमाले भन्नुभयो, बादल आज निकै खुसी देखिन्छौ नि, के भयो? म वर्षालाई नै सम्झिएर बसिरहेको बेला अचानक आमाको कुराले झस्किन पुगेँ अनि के भनौँ भनौँ भयो अनि भने, होइन यत्तिकै हो आमा, तपाईँलाई त्यस्तो मात्र लागेको हो, म सधैँ खुसी नै त हुन्छु नि। आमाले के पत्याउनुहुन्थ्यो र फेरि भन्नुभयो, 2-3 दिन भयो खुसी देख्छु। म चुप भएँ। बहिनीले चिड्याउँदै भने, कतै जमिनदारकी छोरीलाई देखेर हो कि? म लजाएँ अनि रातो पिरो भएँ। आमा र बाबा हाँस्नुभयो। बहिनी पनि हाँसी, तर म चुप नै बसेँ। खाना खाइसकेर म कोठामा गुन्द्री ओछ्याएर सुत्नलाई तर्खर गरेँ। पानी बाहिर परिरहेको थियो, खरको छानो थियो, कतै कतैबाट पानी पनि चुहिरहेको थियो। तर मेरो मन वर्षासँग भोलि गाउँ घुम्ने कुराले खुसी भएर नाचिरहेको थियो। उसैलाई सम्झिँदै र मनमा अनेक कुरा कल्पिँदै म निदाएँ। झरीको महिना अनि धान रोपाइँ भएको कारण प्राय सबै मान्छे कि घरभित्र हुन्थे कि त खेतमा, त्यही भएर पनि हामीलाई गाउँमा भेट्न सजिलो भएको थियो। म बिहान खाजा बोकेर तलको चौतारीमा घुम ओढेर गएँ। उनी केही बेरपछि छाता ओढेर परबाट आउँदै थिइन्, तर यो पटक उनको पहिरन गाउँले पाराको थियो। चोली र धोतीमा दुई चुल्ठी बाटेर आएकी थिइन्। उनी अत्यन्तै सुन्दर देखिएकी थिइन्। उनी पनि म जस्तै घुम ओढेर आएकी थिइन्। मलाई देखेर उनी मुसुक्क हाँसिन्। दैवले जुराएको जस्तै एकअर्काकै लागि बनेको झैँ लागेर आएको थियो। अनि हाम्रो पहिलो भेट पनि त बर्सातको बेलामा नै भएको थियो। हामी बिस्तारै चौतारीमा पुग्यौँ। त्यसपछि हामी त्यहाँबाट माथि डाँडातिर लाग्यौँ। उकाली र ओह्राली गरेर होला उनी थाकेकी थिइन्। सायद सहरमा बसेर होला उनलाई उकालो डाँडाहरू चढ्ने बानी थिएन। जतिसुकै थाके पनि उनलाई एक प्रकारको मजा लागेको थियो होला। त्यही भएर पनि उनी म सँगसँगै हिँडिरहेकी थिइन्। उकालीका बाटोहरूमा उनले बाटो छेउमा केही बोटहरू देखेर भनिन्, ओइ ढेँडो, यो के को बोट हो? मलाई उनले ढेँडो भनेको साह्रै मन पर्यो अनि मुस्कुराउँदै भने, यो ऐँसेलुको बोट हो, चैत वैशाखतिर धेरै फल्छ। उनले, ए ऐँसेलुको बोट यस्तो पो हुँदो रहेछ है। ओ गाउँको हरेक कुराहरूबाट अन्जान थिए। मैले उनलाई लालीगुराँस फुल्ने बोटहरू पनि देखाइदिएँ। उनी दङ्ग पर्दै मुहारभरि खुसीका लहर छाउँदै मजा लिइरहेकी थिइन्। उकाली चढ्दा बाटोहरू चिप्लो भएको थियो। मैले उनलाई मेरो हात समातेर हिँड भनेर भने, तर उनी एक्लै हिँड्न सक्छु भन्दै नखरा देखाउन थालिन्। मैले पनि फेरि कर गरिनँ। केही बेरपछि पछाडि कसैले आइया भनेको आवाज सुने। फर्केर हेर्दा त वर्षा चिप्लिएर लडिसकेकी थिइन्। यो पटक त झन् मेरो हाँसो एकपल पनि रोकिएन, किनकि उनी लडेर सिस्नो घारीमा पुगेकी थिइन्। केही बेरपछि उनले म हाँसेको देखेर एउटा भाँचिएको सिस्नोको हाँगोले मलाई पिट्न थालिन्। म ए हुन्न पिट्न भनेर भाग्दासम्म मैले 3-4 चोटि खान भ्याइसकेको थिएँ। केही बेरपछि उनलाई शरीरमा पोल्न थाल्यो अनि मलाई पनि। उनले अचम्म मान्दै सोधिन्, ओइ ढेँडो, कस्तो मलाई त शरीरभरि पोल्न पो थाल्यो, के भयो अचानक? मैले आँखा तर्दै भने, अघि जहाँ लड्यौ नि हो त्यो सिस्नो घारी हो। तिमीले मलाई पनि त्यसकै एउटा हाँगाले पिट्यौ, मलाई पनि त्यही भएर पोल्यो। हामी एकअर्कालाई हेर्दै पोल्यो भन्दै आँखाभरि आँसु पारेर गल्ला हाँस्न थाल्यौँ। हामीले घुम राखेर पानीमा भिज्न थाल्यौँ। एकातिर पोलिरहेको थियो भने अर्कोतिर हामी जवान केटा र केटी सुनसान ठाउँमा भिज्दै थियौँ। ऊ पानीमा उफ्रिरहेकी थिए, मानौ उसलाई पानीमा भिज्न खुब रहर लाग्छ। मलाई पनि उसले जे गरे गर्न लगाउँथे। मैले नमानेमा मेरो हात समातेर जबरजस्ती गर्न लगाउँथे। म उनको स्पर्शले नै तातो महसुस गर्थेँ मेरो शरीर। त्यो चिसो पानीमा पनि म न्यानो भएको थिएँ। उनी पानीमा भिज्दै उफ्रिँदै नाच्दै गर्दा अचानक फेरि पनि उनी लड्न पुगिन्, तर यो पटक उनी म माथि खप्टिएर लड्न पुगिन्। जब वर्षा चिप्लिएर म माथि खप्टिएर लड्न पुगिन् तब म हिलोमा पछारिएँ। उनको शरीरको स्पर्शले मेरो शरीर कामेको थियो। तातो श्वास दुवैजनाको मुखबाट निस्किरहेको थियो। चिसो बर्सातको पानी र सिस्नुको त्यो पोलाइ पनि हामीले भुलिसकेका थियौँ। दुवैजनाको ढुकढुकी बढिरहेको थियो। यो के हुँदै थियो हामीबीच हामीलाई नै थाहा थिएन, तर जे हुँदै थियो बिल्कुलै बेग्लै तरिकाको खुसी भइरहेको थियो, जुन आजसम्म कहिले महसुस गरेको थिइनँ। दुवैजनाको आँखा एकअर्कालाई हेराहेर भइरहेको थियो। त्यसै बेला झन् जोडले बिजुली चम्कियो। उनले आफ्नो शिरलाई मेरो छातीमा राखेर मलाई च्याप्प अँगालिन्। उफ, त्यो पल उनको डर थियो होला मनमा, तर मेरो मन विचलित भएको थियो।
जीवनमा पहिलोपटक कुनै छोरी मान्छेको स्पर्शले म मदहोस भएको थिएँ। केही बेरपछि वर्षा आफै उठी अनि आफ्नो शरीरको लुगा मिलाई। म उनको शरीरभित्रको लुगा सबै प्रष्ट देख्न सक्थेँ। बस आफूलाई सम्हाल्दै थिएँ अनि उनी आफूलाई। त्यो पल हामी दुवैजनाको मौनताले धेरै बोल्यो, तर हाम्रो आवाज दबिएको थियो। हामी बिस्तारै इसारा इसारामै त्यहाँबाट घर लाग्यौँ चुपचाप। दुवैजनाको धड्कन जोडले धड्किएको थियो भने जाडोले रसिला ओठहरू पनि कामिरहेका थिए। चुपचाप घुम ओढेर भिजेको शरीर लिएर हामी घरतर्फ लाग्यौँ। धन्न कसैले हामीलाई देखेनन्, सँगै हिँडेको, नत्र भने गाउँभरि हल्ला फैलिन्थ्यो। घर पुगेर कपडा फेरेर अर्को न्यानो लुगा लगाएँ। वर्षासँग भिजेको र उनले बिजुली कड्किँदा मलाई अँगालेको सोचेर मेरो शरीरमा तरङ्ग उर्लिएको थियो। म कामुक भइरहेको थिएँ। के म जस्तै वर्षालाई पनि भएको होला त? के म जस्तै त्यो अघिको पल उसले पनि याद गरी होली त? म यस्तै कुरा सोचिरहेको थिएँ। उसको घर र मेरो घर 10 मिनटको दूरीमा थियो। त्यसै पनि गाउँघरमा घरहरू केही मात्रामा टाढा टाढा नै हुने गर्छ। बाहिर चिसो वर्षा अनि चिसो हावा चलिरहेको थियो, तर मन वर्षाको स्पर्शले न्यानो भएको थियो भने ओठमा एक प्रकारको मुस्कान छाएको थियो। उनलाई सोध्न मन लागेको थियो म जस्तै उसलाई केही महसुस भयो कि भएन भनेर, तर रात धेरै परिसकेको थियो त्यतिन्जेलसम्म, अनि बर्सात पनि धेरै भइरहेको थियो। खरको छानोको भर कहाँ हुन्छ र? आमा भाँडोहरू लिएर पानी चुहिएको ठाउँ राख्दै हुनुहुन्थ्यो। घरको छानो चुहिएर बिजोग भएको देख्दा यो भारी वर्षा मलाई नहोस् जस्तो लाग्थ्यो। हामी जस्तो गरिबको लागि अभिशाप बन्ने गर्थ्यो। न सुत्न सकिन्थ्यो न त खाना नै बनाउन सकिन्थ्यो। तर वर्षासँग हुँदा मलाई यो बर्सात मन परेको थियो। जसोतसो आमा र बहिनीले मिलेर आगो फुकेर खाना तयार गरे। हामी सबैजना मिलेर खाना खान थाल्यौँ। मिठो खाना नहोला, तर आमाले बनाएको खल्लो खाना पनि मिठो मानेर खाएको थिएँ। परिवारसँग बसेर खुसी साथ सँगै खाँदा स्वर्गीय आनन्द लागेर आउँथ्यो। त्यसपछि खाना खाएर म आफ्नो कोठातिर लागेँ। केही छेउको गुन्द्री पानीले भिजेको थियो भने पातालो ओढ्ने सिरक थियो। जाडो केही मात्रामा ढाकेको थिएँ, तर म मनभित्रबाट न्यानो भएको थिएँ वर्षालाई सम्झिएर। गरिबी एकातिर थियो भने अर्कोतिर वर्षाको याद। थाहा छैन जिन्दगीले कस्तो सपना देखाइरहेको थियो, तर म खुसी थिएँ अघिको पलहरू सोचेर। यस्तै सोचेर जाडोको परवाह नगरी उसैलाई सम्झेर म निदाएँ। भोलिपल्ट बिहानै फेरि मैले आली लाउन जमिनदारको खेतमा जानुपर्ने भयो। आली लगाउँदा मैले दायाँ बायाँ हेर्दा वर्षालाई कतै देखिनँ। किन आइन भनेर सोध्न मन त थियो कसैलाई, तर लाग्यो उनी खाजा लिएर आउँछिन् होला भनेर। तर जब खाजा खाने समय पनि आयो तब खाजाहरू कसैले नै लिएर आयो। मैले उक्त खाजा ल्याउने दिदीलाई सोधेँ वर्षा खै भनेर, तर उहाँले भन्नुभयो कि पानीमा धेरै भिजेको कारण बिरामी भएको छ भनेर। मलाई नराम्रो लाग्यो सुनेर। पानीमा भिज्न पनि मन पराउने अनि बिरामी पनि हुने, तर पनि भिज्न नछोड्ने। भिज्न त म पनि भिजेको थिएँ, तर म गाउँमा हुर्किएर होला त्यस्ता पानीले हामीलाई कहाँ छुन्थ्यो र। पानी हावाहुरीसँग लडेर ठुलो भएको जो थिएँ। वर्षाको धेरै याद आइरहेको थियो। ऊ बिरामी हुँदा पनि उसलाई हेर्न जानलाई मसँग कुनै कारण थिएन। त्यसैमाथि म काममा आएको थिएँ। मनभरि भगवानसँग प्रार्थना गरेँ कि ऊ छिट्टै निको होस् भनेर। खाजा पनि खान मन लागेन, काम पनि मन लाएर गर्न मन मानेन। उसैको मात्र याद आइरहेको थियो। थाहा छैन म उसलाई किन यति धेरै याद गरिरहेको छु, तर मेरो मन कति पनि खुसी थिएन। बिस्तारै रोपाइँ पनि सकिँदै जाँदै थियो। हाम्रो खेतमा पनि सकिसकेको थियो। वर्षालाई नदेखेको नि धेरै भएको थियो। मन न्यास्रो मानिरहेको थियो। सायद धेरै नै बिरामी भएको कारण होला उनको पापा र आमाले पानीमा भिज्न जान नदिनु भएको। एक साँझ पानी केही बेर रोकिएको थियो। म आफ्नै कोठामा सुतेर ढल्किरहेको थिएँ। त्यसै बेला बाहिर कोही आए झैँ लाग्यो, तर मैले वास्ता गरिनँ। बहिनीले आएर भनी, ओइ दादा, वर्षा दिदी आउनुभएको छ तँलाई भेट्न, बाहिर आइज अरे। बहिनीले त्यति भनिसक्दा मेरो उदासिएको मुहारमा खुसीका रेखा दौडिन थालेका थिए। म खुसी भएको देखेर बहिनीले मलाई जिस्क्याउँदै थिए। हतार हतार बाहिर निस्केँ। उनले मलाई देखेर मुस्कुराइन्। उसलाई यत्तिका दिनपछि देख्दा लाग्यो मैले नवजीवन पाएको छु। उनलाई देख्दा मेरो उदासीपन सबै गायब भएको थियो। उनले भनिन्, धेरै भयो भेट नभएको तपाईँसँग, अनि भेट्न आए कि? म बिरामी भए पानीमा भिजेर अनि पापाले पानीमा फेरि भिज्न दिनु भएन। अहिले हल्का पानी रोकिएको कारण तपाईँलाई हेर्न मन लाग्यो अनि आए कि? ऊ मलाई हेर्न आएकी थिए, तर किन आए भनेर सोध्न सकिनँ। हाम्रो बोल्ने शैलीमा माया झल्किन्थ्यो।
लजाउँदै मिठो बात मारेका थियौँ। म उनलाई सोध्न चाहन्थेँ कि त्यो पानीमा भिजेको पल याद आउँछ कि नै भनेर, तर मेरी बहिनीले अलि परबाट हामीलाई हेर्दै मुसुमुसु हाँसिरहेकी थिए, त्यही भएर सोध्न सकिनँ। भोलि पानी रोकियो भने त्यही तलको चौतारीमा भेटौँ भनेर उसैले बिदा मागेर गई। म खुसी थिएँ उसँग भेट्न पाउने आशले। मनभरि खुसीका लहरले बुर्कुसी मार्न थाले। भोलि कहिले होला भनेर गदगद मनमा खुसी छाएको थियो। भगवानसँग प्रार्थना गरे कि भोलि पानी नपरोस् भनेर। मनभरि उसँग भेट्ने चाह राखेर म छिट्टै खाना खाएर सुतेँ। भोलिपल्ट बिहानीको भालेको कुकुरिकाको आवाजसँगै म उठेँ। गाउँघरमा ब्रस थिएन, तर पनि कोइलाको अङ्गारले दाँत माझ्ने चलन थियो। मैले त्यसै अङ्गारले दाँत मोलेर फ्रेस भएर चौतारीतिर लागेँ। त्यो बेला घडी थिएन, न त समय नै थाहा हुन्थ्यो। आकाशको घाम हेरेर त्यसै अनुरूप समय निर्धारण गरिन्थ्यो। म वर्षालाई कुरेर बसिरहेँ। त्यो चौतारी गाउँभन्दा केही पर भएको कारण हर कोही आवत जावत हुँदैनथ्यो। धन्न पानी परेको थिएन, तर पनि आकाश कालो मैलो थियो। जति बेला पनि पानी पर्न सक्थ्यो। घाम उदाउने कुनै छाँटकाँट थिएन, तर मनभित्रको घाम वर्षालाई देख्ने आशमा उदाइसकेको थियो। उनलाई भेट्ने आतुरले म बिहानै उठेर त्यहाँ पुगेको थिएँ। कति घन्टा कुरे थाहा थिएन, तर मनमा उनलाई भेट्ने चाहले गर्दा होला म एकदमै हर्षित थिएँ। केही बेरपछि उनी परबाट आएको देखेँ। गाउँले भेषमा सजिएर आएकी थिइन् दुई चुल्ठी बाटेर। मेरो नजिकसम्म आउँदा थाहा भयो उनले आँखामा कालो गाजल पनि लाएकी थिइन्। हामी दुवैजनाले एकअर्कालाई हेरेर मुस्कुराएका थियौँ। न ऊ बोल्न सकेकी थिइन् न म नै। त्यो मनभित्र एक प्रकारको डर र लाजले डेरा हामी दुवैमा जमाएको थियो। केही बेरको मौनतापछि मैले आफैले सोधेँ, तिमीलाई त्यो पानीमा भिजेको पल याद आउँछ? उनले लजाउँदै भनिन्, धेरै याद आउँछ। अझ भनौँ हजुरको अङ्गालोमा बाँधिएको सम्झिँदा त लाज लागेर आउँछ। ऊ मुस्कुराई। मलाई मात्र नभएर यो उनलाई पनि भएको रहेछ। मैले पनि उनलाई त्यो पलपछि उसको याद आउने कुरा सबै बताएँ। उनलाई पनि म जस्तै मेरो याद आउँदो रहेछ। हामी दुवैजनाले आफ्नो मनको कुरा लजाउँदै भए पनि खोतलेका थियौँ। हामी एकअर्काप्रति आकर्षित भएको कुरा दुवैलाई थाहा भइसकेको थियो अनि हामीलाई यो पनि महसुस भयो कि हामी प्रेममा परिसकेको रहेछौँ भनेर। हामी दुवैजना खुसी भयौँ। मनको कुरा एकअर्काको थाहा पाएर रमाएका थियौँ। हामी बीचको जुन महसुस छ त्यो माया हो भन्ने कुरा थाहा भएको थियो। अब हामीले सँगै जीवन बिताउने सपना पनि देख्न थाल्यौँ। त्यो पहिलो मायाको अनुभव थियो हामी दुवैजनाको। जीवनमा कहिले नआएको खुसी पाएको थिएँ मैले। ओठभरि मुस्कान छाएको थियो दुवैजनाको। लज्जा पनि आइरहेको थियो। उसको हात मैले समाइरहेको थिएँ। ऊ लजाएर रातो स्याउ झैँ रातो भएकी थिए। म उसको झन् नजिक गएको थिएँ। बिस्तारै पानी पर्नलाई सिमसिम गर्न थालिसकेको थियो। हामी एकअर्काको आँखामा हेरेर आफ्नो धड्कनलाई तेज गराइरहेका थियौँ। त्यसपछि बिस्तारै मैले उनको गालामा मुहाई खाएँ। बर्सात पानीको थोपा बनेर बर्सिन थाल्यो। मेरो चुम्बनले उनी रङ्गिएकी थिइन् लाजले, अनि आकाश पनि उनको सुन्दरतालाई निखार ल्याउनलाई, उनको गाजल लतपत्याउनलाई झरेको थियो। उनी झनै सुन्दर देखिएकी थिइन्। मैले उनलाई चुम्दा म पागल झैँ भएको थिएँ। त्यसै पल चुम्बन गरेको मेरो बहिनीले देखी। ऊ हाम्रो छेउमा आई। हामी दुवैजना तर्स्यौँ। पानी सिमसिमे परिरहेको थियो भने धड्कन डरको कारण जोडले धड्किरहेको थियो दुवैजनाको। बहिनीले अब सबै गाउँमा सुनाउने भई भनेर हामी दुवैजना डराएका थियौँ। हामी डरले रातो पिरो भइसकेका थियौँ। त्यस बखतसम्ममा बहिनी हाम्रो सामु आइसकेकी थिए। उसले नजिक आएर भनी, के हो दाइ पारा, लुकी लुकी यो सब के भइरहेको छ हँ? मैले डराउँदै भने, हेर बहिनी, कसैलाई नभन है, हामी एकअर्कालाई माया गर्छौँ, तर यो कुरा कसैलाई थाहा छैन। बरु त जे भन्छस् म गर्न तयार छु, तर कसैलाई पनि नभन यो कुरा। मैले बहिनी सामु बिन्ती बिसाएको थिएँ। वर्षा त डरले कामिरहेकी थिए। माया प्रेम गर्नु पनि त्यो बेला पाप झैँ थियो। अहिले यस्तो कहाँ थियो र? बहिनीले भनी, त्यसो भए मैले भनेको मान्ने भए मात्र म यो कुरा कसैलाई भन्दिनँ। थाहा छैन उसले के शर्त राख्ने हो, तर पनि मैले मान्नु सिवाय अरू कुनै उपाय थिएन। अनि मैले हुन्छ मान्छु भनेर भने। उसले भनी, वर्षा दिदीलाई मेरो भाउजू बनाउनुहोस् छिट्टै। बहिनीको कुरा सुनेर हामी दुवैजना एकटक हेर्न थाल्यौँ। आज पहिलो पटक बहिनीको यस्तो बुझकी कुरा सुनेर म खुसीले गदगद भएको थिएँ भने वर्षा पनि उदासपनबाट बाहिर आएकी थिए अनि उसको मुहारमा पनि चमक आएको थियो।
आखिर जे जस्तो भए पनि बहिनी भनेको बहिनी नै हुने रहेछ। चाहे जतिसुकै झगडा परे पनि बहिनीले सधैँ आफ्नो दादाहरूलाई माया गर्दो रहेछ भनेर उसले प्रमाणित गरेकी थिए। बहिनीलाई अँगालेर खुसीका आँसु आँखाबाट खसेका थिए। बहिनी पनि खुसी थिए। वर्षा जस्ती राम्री सुशील केटीलाई भाउजू बनाउन पाएकोमा हामी तीनजना नै खुसी भयौँ। त्यसपछि पानी बिस्तारै धेरै पर्न थालेको कारण हामी सबैजना घरतिर बाटो लाग्यौँ। सबैजना खुसी थियौँ। बहिनीले पनि वर्षालाई भाउजू मानिसकेकी थिए। वर्षासँग बिदा मागेर हामी आफ्नो घरतिर लागेका थियौँ। आजको दिन मेरो लागि धेरै खुसीको दिन थियो। पहिलो पटक मैले उसको नरम स्याउ जस्तो गालामा मुहाई खाएको थिएँ। मलाई भित्रभित्रै काउकुती लागेर आएको थियो। म जस्तै वर्षालाई पनि काउकुती लागिरहेको होला। म केवल महसुस गर्न सक्थेँ, तर वास्तविकता त उसलाई मात्र थाहा थियो। रातको खाना सबैले खायौँ। मेरो खुसी दिन प्रतिदिन बढिरहेको थियो। म हर दिन खुसी भइरहेको थिएँ। उसको माया पाएर म भित्र शक्ति आए झैँ महसुस गर्थेँ। म पहिलाभन्दा धेरै खुसी भएको कारण गाउँघरका मान्छे पनि छक्क परेका थिए। तर यो कुरा केवल मेरो बहिनी बाहेक कसैलाई थाहा थिएन। दिनहरू यसरी नै बितिरहेको थियो। हामी लुकी छुपी भेट्ने गर्न थालिसकेका थियौँ। माया हामी दुवैजनाको पवित्र थियो। एकअर्का बिना एक पल पनि छुटेर बाँच्न नसक्ने भइसकेका थियौँ। एक दिन बहिनी मेरो कोठामा आई। म वर्षालाई नै सम्झेर टोलाइरहेको थिएँ। बहिनीले कोट्याएपछि बिउजेँ। उसले भने, वर्षा भाउजूलाई सम्झिरहनु भएको हो? मैले भने, हो नि। उसले भने, तर दादा के यो सम्भव होला र? उसको कुरा मैले बुझिनँ अनि सोधेँ, मतलब? उसले भने, वर्षा भाउजू हामीभन्दा धेरै पढेको हुनुहुन्छ, उहाँहरू धनी हुनुहुन्छ, जमिनदारकी नातिनी, त्यति धेरै इज्जत भएको खानदान हुन् कि हामी जस्तो गरिबलाई आफ्नो छोरी नातिनी देलान् र? उसको कुराले मलाई गम्भीर बनायो। हुन पनि हो, माया त गरेँ, तर यी सबै आउने बाधाहरू मैले त सोचेकै रहेनछु। माया मात्र गरेर नहुने रहेछ नि, आफ्नो औकात त मैले भुलेको त रहेछु। यो मायाको नसा नै यस्तै हुने रहेछ, न धनी न रूप न जात नै हेर्दो रहेछ, बस माया मात्र हेर्दो रहेछ। तर बहिनीले भनेपछि मैले सोच्न बाध्य भएँ। मायाको दुनियाँबाट एकैचोटि वास्तविक दुनियाँमा आएको थिएँ। बहिनीको कुरामा सच्चाइ थियो। उसले मलाई आउने विघ्न बाधाहरूको अवगत गराएकी थिए। हामी उनीहरूभन्दा तल्लो स्तरको थियौँ, तर माया त बराबरी थियो। मायाले मात्र सम्बन्धको तय निर्धारण नहुने रहेछ। समाज, परिवार, मान मर्यादा, इज्जत र जातपात पनि हेरिँदो रहेछ। त्यसपछि मैले यो सबै कुरा सोच्न थालेँ। के गर्ने कसो गर्ने केही सोच्नै सकिनँ। वर्षासँग भेटेर सल्लाह गर्न मन लाग्यो। बहिनीले त्यो कुरा भनेर ऊ उठेर गई, तर मलाई त्यही कुरा सोचेर रातभर निन्द्रा नै लागेन। रातभर वर्षाको धेरै याद आयो। उसलाई गुमाउँछु कि भन्ने पिर पर्न थाल्यो मनमा। पाएको छु भन्ने खुसी भन्दा पनि गुमाउँछु कि भन्ने कुराले धेरै मन दुखाउँदो रहेछ। मलाई पनि त्यस्तै भइरहेको थियो। रातभर यस्तै कुरा सोचेर निन्द्रा नै परेन। छटपटीमा रात कट्यो। भोलिपल्ट उनलाई भेटेर यो सबै कुरा गर्नु थियो। हुन त दिनदिनै हामी लुकेर नै भेट्ने गर्थ्यौँ, तर यो दिन अरू दिनभन्दा फरक थियो। हामी दुवैजनाको भविष्यको सवाल थियो। नभन्दै बिहान भयो। खाना खाएर सधैँ झैँ भेट्ने ठाउँमा गएर उनलाई पर्खेर बसेँ। मनभरि कुराहरू खेलिरहेका थिए। केही बेरपछि उनी पनि आइन् अनि मेरो नजिक आएर मिठो मुस्कान छरिन्। म उदास थिएँ। उनले थाहा पाइन् कि म निराश छु भनेर। मेरो छेउमा बसिन् अनि मेरो हातभित्र आफ्नो कोमल हात छिराएर उनको शिर मेरो काँधमा राखेर सोधिन्, के भयो हजुरलाई, आज किन उदास हुनुहुन्छ? मैले लामो सास तान्दै भने, कुरा नै त्यसो छ नि त। उसले भने, कस्तो कुरा भन्नुहोस् न, किनकि म तपाईँलाई निराश देख्न सक्दिनँ। मैले भने, हामी बीचको माया प्रेम सोचेर डर लाग्न थालेको छ। उसले अचम्मित हुँदै भने, मतलब? मैले सविस्तार सबै एक एक कुरा भने, जुन कुरा सोचेर म रातभर निदाउन सकेको थिइनँ। उनी पनि त्यो कुरा सोचेर उदास भइन् अनि भनिन्, नै, म त हजुर बिना एक पल पनि बाँच्न सक्दिनँ। म त ऊ त्यो परको खोलामा हाम फालेर ज्यान दिन्छु। उसले त्यसो भन्दा मेरो मनमा चसक्क गोज्यो। आफूले माया गरेको मान्छेले त्यसो भन्दा मन दुख्दो रहेछ। उसलाई त्यस्तो नभन भनेर भने। ऊ पनि म जस्तै धेरै माया गर्थे, तर अब हाम्रो मायाको तगारो थियो यो रूढिवादी समाज, जात अनि इज्जत। थाहा छैन हामी कसरी लड्न सक्छौँ यी सबै कुरासँग। यो समाजले माया प्रेमलाई पाप गरे झैँ ठान्छ। धेरै बेर हामी दुवैजना मौन रह्यौँ। उनले मलाई कसिएर समाएकी थिइन्। उनको आँखाबाट आँसुहरू खसिसकेका थिए। उनको आँसुले मेरो हत्केलामा न्यानो स्पर्श गरिरहेको थियो। मैले उनको आँसु पुछेर आफ्नो न्यानो अङ्गालोमा बाँधेँ।
हामी बीचको माया धेरै नै बढेको थियो। ज्यानको माया हामी दुवैलाई थिएन, थियो त केवल छुट्ने कुराको डर। हामी दुवैजनालाई थाहा थियो कि हाम्रो प्रेम यो समाजले स्वीकार गर्दैन भनेर। धेरै बेरपछि वर्षाले आफ्नो आँखाको आँसु पुस्दै मेरो छातीबाट आफ्नो शिर निकालेर भनी, बादल, हामी भागौँ धेरै पर, जहाँ यो समाज अनि हाम्रो परिवारले पनि नभेटोस्, हामी सहर भागौँ। उसको कुरा सुनेर एकछिन त मैले पनि सोच्न सकिनँ, किनकि उसले भाग्ने कुरा गरेकी थिए। त्यो पनि हामी दुवैजनाले आफ्नो परिवार छोडेर जानुपर्ने थियो, नयाँ भविष्य बनाउन र एक हुनको लागि। वर्षा केटी भएर पनि उसले आँट गरेकी थिए। मायामा ताकत आउँछ भन्ने चाहिँ उसले आँट गरेकी थिए। हाम्रो माया जोगाउने र एक हुने उपाय केवल यही एउटा मात्र थियो। भागिसकेपछि गाउँमा खबर भइहाल्छ अनि केही दिनपछि त बोलाउँछन् र सबै ठिक हुन्छ भन्ने हामीलाई लागेको थियो। त्यही भएर हामीले भाग्ने निर्णय लियौँ। हामीलाई छुट्टिन मन थिएन। परिवार र गाउँ समाज पनि हाम्रो मायाको अगाडि केही जस्तो लागेन। माया नै सबै थोक सोचेर हामी दुवैजनाले भाग्ने निर्णय गऱ्यौँ। हामीले पर्सिपल्ट भाग्ने निर्णय गऱ्यौँ अनि उनको गालामा मुहाई खाएर फेरि अँगालेर हामी छुट्यौँ। मनभरि भविष्य सोचेर माया साँचेर आफआफ्नो घरतर्फ लाग्यौँ। गाउँको भाले बाँच्नु अघि नै सँगै निस्कने सल्लाह गरेका थियौँ। त्यो रात परिवारसँग मिठो मसिनो खाएर खुसी साथ रमाइलो गरेँ। हामी दुवैको परिवार अन्जान थियो यो सबै कुराबाट, तर हाम्रो मनमा के चलिरहेको छ त्यो त केवल हामी दुईलाई मात्र थाहा थियो। भाग्नुभन्दा केही अघिल्लो दिन हामी दुवैजनाले आफूलाई चाहिने सामानहरू सबै पोको पारेका थियौँ अनि केही रुपैयाँ मैले बोकेको थिएँ भने उनले आफ्नो केही सुनका गहनाहरू पनि पोको पारेर हालेकी थिइन्। नभन्दै भाग्ने दिन पनि आयो। म बिस्तारै घरबाट निस्कँदै गर्दा मस्त निदाइरहेका मेरा बा र आमाको खुट्टामा ढोक गरेर आँखाभरि आँसु पारेर म निस्केँ। दो बाटोमा पुगेर म वर्षालाई कुरेर बसिरहेँ। केही बेरपछि वर्षा पनि सजिएर आएकी थिए। हामी दुवैजनाले यो पुरै गाउँ नै छोडेर सहरमा गई उतै केही काम गरेर जिन्दगी बिताउने सपना देखेका थियौँ अनि हामीले एक अर्काको हात समाएर गाउँघर छोडेर गयौँ। हरेक पाइलामा गाउँ छोडिँदै जाँदै थियो। परिवारसँगको बिछोड हामी दुवैजनालाई न्यास्रो र नरमाइलो लागिरहेको थियो, तर माया जोगाउन यो सबै गर्नु आवश्यक थियो। हामीलाई ठुलो खोला घिर्लिङ अथवा तुइन चढेर पार गर्नु थियो। जब हामी तुइन चढेर गाउँ छोडी जान लागेका मात्र के थियौँ, पछाडिबाट कसैले मेरो कठालो समात्यो। मेरो त सातो नै उड्यो। यसो फर्केर हेरेँ, जमिनदार रहेछ। उसँग केही मान्छेहरू पनि थिए। उनीहरू सायद कतैबाट आउँदै थिए। उसले वर्षालाई पनि मसँग देख्यो अनि हामीले बोकेको सामानहरू पनि देख्यो। उसले रिसाएर मलाई भन्यो, त अपराधी मेरो नातिनीलाई भगाएर लान आँटेको, पख तेरो आजमा छाला ननिकाली छोड्दिन, समात यसलाई अनि लिएर आइज गाउँमा। उसको मान्छेहरूले मलाई समाते अनि जमिनदारले वर्षालाई। ऊ रोइरहेकी थिए किनकि मलाई ती मान्छेहरूले जथाभावी पिटिरहेका थिए। नभन्दै केही बेरपछि हामी दुवैजनालाई गाउँमा ल्याइयो। त्यतिन्जेलसम्म बिहान पनि भइसकेको थियो। सबै अचानक भएको थियो। मलाई गाउँको बीचमा रहेको एउटा चौतारीको रुखमा बाँधियो। म रगताम्मे भएको थिएँ। वर्षा रोएर पागल झैँ भएकी थिए। गाउँमा हल्ला फैलिसकेको थियो। मेरो घरमा पनि खबर पुगिसकेको थियो। सबैजना हस्याङ फस्याङ गर्दै आएका थिए। पुरै गाउँ हाम्रो मायाको रमिता हेर्न आइसकेका थिए। सबैजना मलाई बाँधेको हेरेर छक्क परिरहेका थिए भने मेरो बाबा, आमा र बहिनी रोई चिच्याई गइरहेका थिए। जमिनदार रिसाइरहेका थिए। वर्षालाई पनि उसको बाबा र मामु आएर पिट्नुभयो। त्यो पिटाइ सिधै गएर मेरो मनमा लागेको थियो। म चाहेर पनि केही गर्न सक्दिनथेँ। म आफै बाँधिएको थिएँ रुखमा। हामी दुवैजनाको गल्ती एउटै थियो, त्यो हो हामीले उच्च र नीच नहेरी माया लागेका थियौँ अनि जसको सजाय हामी दुवैले भोगिरहेका थियौँ। मेरो बाबा र आमाले जमिनदारको खुट्टा ढोगिरहेका थिए मेरो गल्तीलाई माफ गरिदिनको लागि। म त्यो दृश्य देख्न नसकेर रोइरहेको थिएँ। एउटा पवित्र प्रेमको सजाय धेरैजनाले भोगिरहेका थिए। वर्षा अर्धचेत जस्तै भइसकेकी थिए रोएर। न उसको कुरा सुन्ने कोही थियो न त मेरो नै। हाम्रो प्रेम त्यो गाउँलाई अभिशाप बनेको थियो। म माथि चिसो पानी खन्याइयो अनि सिस्नोमा पानी चोप्दै मलाई पिट्न थालियो। म पोलेर अनि दुखेर चिच्याउन थालेँ। मेरो चिच्याहाट सुनेर मेरो आमा बेहोसिनु भयो। लाग्यो आज मेरो अन्तिम दिन हो अनि म मृत्युको मुखमा पुग्दैछु। मलाई सबैको माया लागेर आइरहेको थियो। आमा र बाबा, बहिनी र वर्षा सबैको। न म बोल्न सक्ने अवस्थामा थिएँ न त केही आवाज निकालेर रुन नै।
पीडा र छटपटीले म बेहोस चाहिँ भइसकेको थिएँ। रगतका थोपाहरू तप तप झरिरहेका थिए। त्यो दुखाइ सहन नसकेर मेरो बाबाले जमिनदारसँग ढोग गरेर माफी मागिरहेका थिए। प्रेमको मूल्य यतिसम्म चुकाउनुपर्छ भन्ने कुरा मैले सोच्न सकिनँ। मेरो गाउँमा सायद पहिलो घटना भएको थियो कि कसैले प्रेम गरे बापत पाएको सजाय। त्यही भएर होला मेरो त्यो हाल देखेर धेरै गाउँलेहरूले एकचोटि माफ गरिदिनलाई बिन्ती गरेपछि जमिनदारले मलाई पहिलो र अन्तिम चेतावनी दिएर छोडिदिए। अनि फेरि यस्तै गल्ती गरेमा गोली हानेर मारिदिने कुरा पनि गरिदिए। वर्षालाई तानेर लाँदै गर्दा म केवल उनलाई हेर्न मात्र सकेँ। उनी पनि मलाई नै हेरिरहेकी थिइन्। हाम्रो प्रेम अन्यलमा परेको थियो। मेरो अन्तिम श्वास चलिरहेको झैँ लागिरहेको थियो। बिस्तारै मलाई बाँधिएको डोरी खोलेर भुइँमा लडाइयो अनि वैद्य भएको ठाउँमा लगेर औषधि गरियो। आँखाभरि आँसु थियो मेरो अनि मनभरि वर्षाको माया। उनलाई के गरे होला, के गर्दै होली, म जस्तै प्रेमको वियोगमा परेर छटपटिरहेकी होली भनेर मनमा सम्झिएर मेरो आँखाबाट आँसु खसेका थिए। मेरो शरीरभरि चोटै चोट थियो। शारीरिक पीडा एकातिर थियो भने अर्कोतिर मानसिक पीडा। जस्तो पीडा भए पनि माया गरेको मान्छे हो, के गर्दै होला भनेर मलाई वर्षाको मात्र याद आउने गर्थ्यो। म वर्षाको बारेमा कसैसँग कुरा गर्न सक्दिनथेँ अनि सायद कसैले मलाई भन्नेवाला पनि थिएन होला। एक महिना बितिसकेको थियो। औषधिको कारण म केही मात्रामा ठिक हुँदै जाँदै थिएँ। मलाई जमिनदारको घरतिर जान रोक लगाइएको थियो। हाम्रो प्रेमलाई यो समाजले मार्दै थियो। न साथमा कोही थियो, न त कसैले हामीलाई बुझ्नेवाला नै थियो। हामीले एकअर्कालाई नदेखे पनि सायद ऊ मलाई नै सम्झेर रोइरहेकी होली। यस्तै सोचेर मलाई खाना पनि खान मन लाग्दैन थियो। म वर्षाको घर जान चाहन्थेँ, तर बाबा र आमाले मलाई त्यता गइस् भने हामी मरेको मुख देख्नेछस् भनेर वचनबद्ध गराउनु भएको थियो। त्यो मेरो रिहाईको लागि बाबाले खुट्टा ढोगेर धेरै नै बाबाको इज्जत गइसकेको कुरा आमाले गर्नुभएको थियो। बहिनी चुप थिए। हाम्रो प्रेमको बारेमा उसलाई त सबै थाहा थियो, तर यतिसम्म हामी एकअर्काप्रति पागल छौँ भन्ने कुरा सायद उसलाई थाहा थिएन होला। मलाई टोलाएर हेर्थे अनि आँखाभरि आँसु पार्थे। मलाई कसैले पनि वर्षाको बारेमा केही बताउन चाहेको थिएन, न घर परिवारले न त आफन्त साथीभाइले नै। सबैजना मदेखि तर्किन्थे। लाग्थ्यो म कुनै हत्यारा हो। मैले प्रेम गरेको थिएँ, तर त्यो समाजमा प्रेमलाई पाप सोचिन्थ्यो। मलाई वर्षाको बारेमा जसरी पनि जान्नु थियो, तर थाहा थिएन कसरी भेटौँ। एक दिन आमा र बाबा नभएको मौका छोपी मैले बहिनीलाई भने, बहिनी धेरै दिन बितिसक्यो, वर्षा के गर्दै होली चिन्ता लागिरहेको छ। तँ त मेरो प्रेमलाई बुझ्छेस् नि, तैँले पनि मन पराएकी तेरी भाउजू वर्षा के गर्दै होली भन्न तँलाई त थाहा होला नि। मैले आँखाभरि आँसु पारेर बहिनीसँग वर्षाको बारेमा भन्नलाई आग्रह गरेको थिएँ। बहिनीले मेरो आँखाको आँसु देखेर होला उसले मेरो आँखाको आँसु पुस्दै भनी, दादा तपाईँ यस्तो हालतमा हुँदा पनि वर्षा दिदीले धेरैचोटि भेट्ने कोसिस गर्नुभयो, तर जमिनदारको मान्छेहरूले उहाँलाई तानेर लानुहुन्थ्यो। धेरै माया गर्नुहुन्छ वर्षा दिदीले हजुरलाई, तर। बहिनी रोकिएकी थिए। मलाई जान्नु थियो तर पछि के भयो भनेर। अनि मैले आत्तिँदै सोधेँ, तर के भन्न बहिनी? उसले निराश हुँदै भनी, अब 3 दिनपछि वर्षा दिदीको पल्लो गाउँको जमिनदारको छोरासँग बिहे हुनेवाला छ, त्यही भएर घरमा बाबा र आमाले तपाईँलाई त्यता जान रोक्नु भएको हो। वर्षा दिदीको बिहे भएपछि तपाईँले भुल्नुहुन्छ भनेर यो सब गरिएको हो। यति भनेर बहिनी पनि रुन लागि। मेरो आँखा रसाए। बिचरीलाई कति पीडा दिए होलान्, कर गरे होलान्। मलाई जान मन थियो उसको बिहे हुनु अगाडि नै उसको घरमा गएर मृत्युको कुनै परवाह नगरी लिनलाई, तर आमा र बाबाले मर्ने धम्की दिएको कारण म विवश थिएँ। आफ्नै परिवार नै आफ्नो प्रेमको दुश्मन बनेका थिए मेरा। मेरो कुरा वर्षा सामु पुग्न कहिले सक्ने पनि थिएन। यो सबै भइसकेको थियो तर मलाई खबरसम्म थिएन। बहिनी नभएको भए त सायद मलाई उसको बिहे भइसकेपछि मात्र थाहा हुन्थ्यो होला, तर थाहा पाएर पनि म केही गर्न सक्ने थिइनँ। रुन बाहेक मसँग कुनै उपाय थिएन। आफ्नो कोठामा गएर रोएँ। पीडा थियो मनभरि। आँसुले छोरा मान्छे र छोरी मान्छे नचिन्दो रहेछ। भोग्नेलाई मात्र थाहा हुन्छ कि आँसु खसल्दैमा कोही नामर्द हुँदैन भनेर। यो त व्यवस्थामा खसेको कसैको प्रेम हो, जुन पुरा गर्न त सकिन्छ तर बाध्यतामा अल्झिएको हुन्छ। म त्यस्तै परिस्थितिमा बाँधिएको थिएँ। बेलुका बाबा र आमा आउनुभयो। मैले सबै कुरा भने। उहाँहरूले थाहा पाउनुभयो कि बहिनीले सबै कुरा सुनाइसके भनेर, तर पनि मेरो कुरालाई उहाँहरूले व्यवस्था गरिदिनु भयो। म लड्न सक्थेँ होला यो पुरै समाजसँग अनि वर्षाको परिवारसँग, तर मेरो परिवार साथमा थिएन। मलाई एक्लो त मेरो परिवारले बनाएको थियो।
खाना पनि खान मन लागेन यो सबै थाहा पाएपछि त। बिचारी म जस्तै खाना नखाइरोएर बसेकी हुन्थ्यो यत्तिका दिनसम्म। मेरो यादमा आफूलाई सजाय दिँदै होली, म केवल कल्पना मात्र गर्न सक्थेँ। त्यही सोचेर रुँदै बसेँ। गरिबीसँगै इज्जत पनि सानो हुने रहेछ, त्यही भएर होला हाम्रो मायाको कदर भएन। हामीलाई छुट्याइएको थियो। धनी र गरिब त त्यो बेलादेखि नै छुट्याइएको थियो, जुन बेला शिक्षाको मुख धेरैले देखेकासम्म थिएनन्। हामी दुवैजना शिक्षित त थियौँ, तर अशिक्षित ज्ञानले जितेको थियो। प्रेमको हत्या हुँदै थियो, दुई प्रेम अलग हुँदै थियो। म वर्षा बिना एक पल पनि बाँच्न सक्दिनथेँ। झन् उसको बिहे नै भयो भने त म पल पल मर्छु। उसको बिहे हुन 2 दिन थियो, म लाचार थिएँ। कैयौँ दिनको अनिदो निन्द्राले पागल झैँ भएको थिएँ। आँखाबाट आँसु आउन पनि छाडिसकेको थियो। गाउँ समाज र परिवारको त कुरै छोडौँ, भगवानले सम्म साथ दिएका थिएनन् हामीलाई एक बनाउनको लागि। सबै बाटो बन्द थियो मेरो लागि। भन्छन् साँचो मायामा भगवान पनि झुक्छन् भनेर, तर लाग्छ भगवान पनि हाम्रो प्रेम सफल भएको चाहँदैन थियो होला, त्यही भएर छुट्याउँदै थियो हामीलाई। अब वर्षा नै मेरो नहुने भएपछि म बाँचेर के गर्नु, यही सोच आयो मनमा। उसको बिहे हुनु अघिल्लो दिन नै मर्ने निर्णय लिएँ। उसलाई एक झलक पनि हेर्न नपाउने भएको थिएँ। घरका मान्छे त वर्षाको नामसम्म सुन्न चाहँदैनथे। हुन त प्रेम हामी दुवैजनाले गरेका थियौँ बराबर, तर वर्षाको कारण मेरो बाबा र आमाको इज्जत गयो भनी ठानेर उसैलाई दोषी ठानेका थिए। म सम्झाउन सक्दिनथेँ अनपढ मेरा बाबा आमालाई। गाउँको रीतिथितिमा उनीहरूको आँखा बन्द भएको थियो। सन्तानको खुसीभन्दा ज्यादा इज्जत ठुलो थियो। मेरो बगेको आँसुको कुनै मूल्य थिएन। भोलिपल्ट वर्षाको बिहे हुने थियो। आजको दिन पनि ढल्किँदै थियो। बाबा र आमा खेतमा गएका थिए। घरमा बहिनी र म मात्र थियौँ। बहिनी खाना बनाउनको लागि तर्खर गर्दै थिए। म यही मौका छोपेर मैले बारीमा कीटनाशक मार्ने औषधि हातमा लिएँ। जब मलाई बुझ्ने मान्छे अर्कोको हुँदैछ भने म बाँचेर के गर्नु, यही मात्र सोच आएको थियो। मेरो परिवारलाई मेरो कुनै मतलब थिएन, न त बुझ्ने नै मलाई कोही थियो। म वर्षाको बिहे अरू कसैसँग हेर्न सक्दिनथेँ, त्यसैले मर्ने निर्णय गरेँ। अनि एउटा हातमा पानीको ग्लास लिएँ अनि अर्को हातमा कीटनाशक औषधि। बिस्तारै मैले मर्नलाई औषधि मुखमा राख्दै थिएँ। मैले खानै लाग्दा पछाडिबाट दादा भन्दै बहिनीले आएर मेरो औषधि फ्याँकिदिई। अनेरो हुँदै आएर अँगालेर भन्न थाली, दादा यस्तो काम नगर्नुहोस्, तपाईँ बाहेक मेरो दादा अरू कोही छैन। म बहिनीलाई छोडेर नजानुहोस्, हामी सबैको सहारा तपाईँ नै त हो। बहिनीले रुँदै मलाई छोड्न चाहिन। उसको रुवाईको आँसुले मेरो मन पनि मरेर आयो। जिउँदो लास जो भएको थिएँ। एकातिर माया गर्ने मान्छेको भोलि विवाह हुँदैछ भने अर्कोतिर मृत्युले पनि साथ दिएको थिएन। वाह, भाग्य लेख्ने दैवको लीला। तहस नहस बनाएर अझै कति सजाय दिनलाई मलाई जिउँदो राख्छस्। म मनमा नै भगवानसँग वार्तालाप गरिरहेको थिएँ। आँखाभरि आँसु थियो, मन बेचैनीले भरिएको थियो। अनि त्यसै बेला बाबा र आमा पनि आउनुभयो। बहिनीले सबै कुरा भनिदिए। आमा रुन थाल्नुभयो, बाबाले सम्झाउन थाल्नुभयो। सबैजनालाई आफ्नो इज्जत प्यारो थियो, तर म भित्र के बितिरहेको छ कोही बुझ्न चाहिरहेको थिएन। म पल पल सधैँको लागि तडपिएर बाँच्न पनि त सक्दिनथेँ, तर कसलाई फरक पर्थ्यो र? म छोरा मान्छे भएर एउटी केटीको लागि रोएको सुहाउँदैन रे। आमा बाबा भन्दा त्यो जाबो केटीको लागि मर्न खोजेको भन्दै मलाई सम्झाउन थाले। तर उहाँहरूलाई के थाहा उहाँहरूको छोराको सास त्यही केटीको साथ र मायामा अल्झिएको छ भनेर। मलाई बुझ्ने कोसिस कसैले गरेनन्, गरे त केवल सम्झाउन। मेरो वर्षाप्रतिको माया उहाँहरूले बुझ्न नै चाहनु भएन। हुन त रूढिवादी समाजमा बसेर उहाँहरूलाई समाजको नियम नै ठुलो लाग्थ्यो होला। माया प्रेम उहाँहरूको लागि के हो जस्तो थिएन। जन्म दिने बाबा र आमाले समेत मेरो मनको पीडा बुझ्न सकेनन्। सबैको आँखामा आँसु थियो, फरक थियो त परिस्थिति। म प्रेमको वियोगमा रोइरहेको थिएँ भने उनीहरू मेरो पागलपन देखेर। केही बेरपछि ढोकामा कसैले आवाज दियो। बहिनी गई, साथमा वर्षा थिए। मेरो खुसीको सीमा रहेन। उनलाई त्यहाँ देख्दा मेरा आँखाबाट खुसीका आँसु खस्न थाले। उसलाई नदेखेको धेरै बितिसकेको थियो। दुब्लाएकी थिए, धेरै रोएर होला। आँखाका घेराहरू काला थिए भने आँखा गडिएका थिए। हड्डी र छाला जस्तै भएकी थिए। मेरी वर्षाको त्यो हालत देखेर मन थाम्न सकिन अनि गएर अँगाले। ऊ पनि धेरै रोई मेरो अँगालोमा बाँधिएर।
ऊ कसो कसो गरेर घरको झ्यालबाट हाम फालेर भागेर आएको कुरा उसले गरी। शरीरका केही भागमा कपडा च्यातिएका थिए अनि खुट्टामा चोट लागेको कारण रगत बगिरहेको थियो। खाली खुट्टा आएकी थिए, खुट्टाभरि हिलो नै हिलो थियो। सायद अन्धाधुन दौडिँदै आएकी हुन्थ्यो केवल मेरो लागि। उसले रुँदै भनी, बादल मलाई भगाएर कतै टाढा लानुहोस्, म एक पल पनि बस्न सक्दिनँ हजुर बिना। बिन्ती छ मलाई, यो हजुर बिनाको साथ बाँच्नु छैन। उसको हरेक शब्दमा म प्रतिको अथाह माया झल्काउँथ्यो। ऊ आएको देखेर मेरो आमा कराउनु भयो, हे भगवान, यो केटीले मेरो छोरालाई मार्ने भई। अहिले जमिनदारले थाहा पाए भने मेरो छोरालाई मार्छन्, तिमी यहाँबाट गइहाल वर्षा। आमाको कुरा सुनेर ऊ झस्की। मैले आमालाई भने, आमा यस्तो कुरा नगर्नुहोस्, मेरो खुसी नै वर्षा हो, ऊ छैन भने म पनि मर्छु, म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। मेरो कुरा सुनेर बाबाले भन्नुभयो, यो तिमीहरूको माया प्रेम यहाँ रमिता बनाएर नदेखाओ। अनि वर्षा, तिम्रो त भोलि बिहे हुँदैछ, अहिले जमिनदारले थाहा पाए भने तिमीलाई त बस्न देलान्, तर मेरो छोरालाई मार्छन्, तिमी गइहाल। बाबा र आमाले वर्षालाई यस्तो कुरा गरेको मलाई पटक्कै मन परेन। उसले सारा परिवार छोडेर केवल मेरो भरमा अनि हाम्रो माया जोगाउन आएकी थिए। म उसको पवित्र प्रेमलाई कसरी लत्याउन सक्थेँ होला र? वर्षाले बाबा र आमा दुवैजनासँग रुँदै हात जोडेर भनी, बिन्ती छ बाबा आमा, म बादल बिना एक पल पनि बाँच्न सक्दिनँ, मलाई मेरो मायासँगै रहन दिनुहोस्। उसको कुराको वास्ता नै नगरी आमाले एक झापड वर्षालाई हान्दै भन्नुभयो, चुप्लाक, मेरो छोरालाई मायाजालमा फसाएर अहिले आएर फेरि मार्न खोज्दैछस्, तेरो कारण मेरो छोरा मारिन्छ, खुरुक्कै यहाँबाट गइहाल भन्दै आमाले वर्षाको हात तानेर बाहिर निकाल्न थाल्नुभयो। मैले वर्षालाई आफूतिर तान्दै भने, आमा यो के गर्नुभएको हजुरले? कमसेकम एउटा आमा भएर छोराको खुसी पनि हेर्न सक्नुहुन्न है? म ऊ बिना मर्छु, बाँच्न सक्दिनँ भन्ने थाहा छैन तपाईँलाई? बरु म आज नै भगाएर लान्छु वर्षालाई सधैँको लागि यो गाउँबाट। मेरो कुरा सुनेर आमाले भन्नुभयो, लो गएर हेर त, यो केटीको लागि हामीलाई छोडेर जाने भए हाम्रो मरेको लास देख्नेछस्। आमाको कुरा सुनेर मैले भने, आमा त्यसो नभन्नुहोस् न, छोडेर गएको होइन, नयाँ जिन्दगीको सुरुवात गर्न जाँदैछु चाहेको मान्छेसँग। यो समाजले त हाम्रो प्रेमलाई स्वीकार गर्न सकेन, न त हजुरहरूलाई नै फरक पर्यो। आफ्नो सन्तानको खुसी केमा छ भन्ने थाहा हुँदा हुँदै पनि यस्तो भन्नुहुन्छ। आमा र बाबा दुवैजना रिसाउनु भएको थियो भने बहिनी रोइरहेकी थिए। बाबाले भन्नुभयो, आज फैसला गर छोरा, तिम्रो लागि यो केटी ठुलो कि हामी? बाबाको कुराले मन दुख्यो अनि भने, मेरो लागि सधैँ हजुरहरू नै ठुलो हो बाबा, तर आफ्नो सन्तानको खुसी देख्नु भएन। मैले बुझेको छु हजुरहरूलाई, तर हजुरहरूले बुझ्नु भएन आफ्नै सन्तानलाई। सही र गलत छुट्याउन सक्छु म पनि। माया गरेको छु बाबा, कुनै अपराध होइन। वर्षा मेरो प्राण हो, मेरो लागि तपाईँहरू दुवैजना बराबरी हो। तर यो अवस्थामा म हजुरहरूलाई रोजेर पल पल जिउँदै मर्न चाहन्न। म जहाँ रहे पनि हजुरहरू मेरो मनमा सधैँ बस्नुहुनेछ। तर वर्षाको भोलि बिहे भयो भने म एक न एक दिन उसको वियोगमा मर्छु। त्यही भएर यो अवस्थामा म वर्षालाई साथ दिन चाहन्छु। यति भनेर मैले केही रुपैयाँ अनि लत्ता कपडा बोकेर वर्षालाई लिएर गएँ। उहाँहरूले मलाई रोक्नु भएन, न त खुट्टा ढोग्दा आशीर्वाद नै दिनुभयो। कहिलेकाहीँ जिन्दगीले कस्तो मोडमा ल्याएर छोडिदिन्छ कि जसको निर्णय हामीले समय र परिस्थिति हेरेर लिनुपर्छ। मैले मेरो परिवारलाई त्यागेर वर्षालाई रोजेको थिएँ, माया प्रेमको इज्जत राखेको थिएँ। केही महिनापछि हामी फर्क्यौँ भने आमा बाबाको मन हो फर्किन्छ भन्ठानेर नै मैले वर्षालाई रोजेको थिएँ। किनकि यदि मैले आमा र बाबालाई रोजेको भए सायद मैले वर्षालाई सधैँको लागि गुमाउन सक्थेँ, या त उसले सुसाइड गर्थे या त मैले। त्यही भएर मैले वर्षालाई नै रोजेको थिएँ। कहिलेकाहीँ यस्तै माया प्रेम परिवारले नबुझ्दिँदा कैयौँ प्रेमी प्रेमिका छुट्टिएका होलान् अनि कतिले त आत्महत्यासम्म गरेका होलान्। त्यही भएर मैले यो सबै सोचेर नै आफ्नो अन्तिम फैसला गरेको थिएँ। ऊ छोरी मान्छे भएर सबै कुरा भुलेर केवल मायाको भरमा मेरो लागि आएकी थिए। म उसको मायालाई अपवित्र गराउन सक्दिनथेँ, किनकि मैले पनि उसलाई अथाह माया गरेको थिएँ। अहिलेको समयमा हर कसैले कहाँ साँचो माया गर्छन् र सबैजना शरीरसँग खेल्न मात्र प्रेमको नाटक गरेर नजिकिन्छन्। हामीबीच शारीरिक भन्दा आत्मिक प्रेम ज्यादा थियो। त्यही भएर होला हामी दुवैजनालाई न परिवार चाहियो न त समाज। हामीले माया रोज्यौँ, जे जस्तो भए पनि हामी खुसी थियौँ। हिजो छुट्टिएका थियौँ, समाज परिवार सबैजना थिए तर हामी उदास थियौँ। तर आज ती दुइटै नहुँदा पनि हामी खुसी छौँ भनेपछि माया र आफूले चाहेको मान्छे नै सबैभन्दा ठुलो लाग्ने रहेछ।
पानी परिरहेको थियो। हामी भिज्दै दौडिँदै गयौँ। खोलामा बाढी आउन सुरु भइसकेको थियो। हामी हतार हतार तुइनमा चढेर खोला तर्दै गर्दा गाउँतिर हेरेर दुवैजनाले आँसु खसालेका थियौँ एकअर्काको अङ्गालोमा बेरेर। नयाँ जिन्दगीको सुरुवात गर्न हामी त्यो निष्पट्ट अन्धकारलाई चिर्दै भाग्दै थियौँ, एउटा नयाँ बिहानीसँगैको नयाँ जिन्दगीको लागि। हामीले तुइन चढेर खोलापारी तर्यौँ। आमा र बाबासँग माफी मागे मनबाट नै कुनै दिन फर्की आउनेछु भन्दै। हामीले एकअर्काको हातमा हात समात्दै त्यो अन्धकारमा बिजुलीको चमकमा बाटोमा हिँड्दै थर्र त्यो चिसो पानीमा काम्दै हामी त्यो रातभर हिँडिरह्यौँ। धेरै टाढा थियो सहर, तर हामी थाकेको थिएनौँ, किनकि हामी बीच माया थियो जसले एकअर्कालाई शक्ति दिएको थियो, साहस दिएको थियो। ओठभरि मुस्कान, खुसीको आँसु अनि थर्र कामेको शरीर पानीमा भिज्दै खुट्टाभरि हिलोको परवाह नगरी आफ्नो प्रेम जोगाउन हामीले नयाँ जिन्दगीको अध्याय कोर्दै थियौँ। प्रेमलाई नयाँ रङ दिएका थियौँ। अलिअलि झिसमिसे हुन थाल्यो। पानी पनि बिस्तारै रोकिँदै जाँदै थियो। हामी सहर पुगिसकेका थियौँ। त्यो रातभर हामी केवल हिँडिरहेका थियौँ। थकान एकातिर, मायाको सफलताको खुसी अर्कोतिर, परिवारसँगको बिछोडको पीर अर्कोतिर, सबै मनमा दबाएर हामी सहर आइपुगेका थियौँ। गाउँमा के कसो भयो होला हामी अन्जान थियौँ। सायद यतिन्जेलसम्म त थाहा पनि भइसक्यो होला अनि हामी दुवैजनालाई खोज्दै पनि होलान्। केही बेरपछि उज्यालो भयो। थाकेका थियौँ हामी दुवैजना। पानीको बोतल धन्न बोकेका थियौँ। एउटा डाँडामा बस्यौँ। सूर्यको तेज प्रकाशले पुरै सहर झिलिमिली देखाएको थियो। हाम्रो शरीर भिजेको थियो। केही बेर त्यहाँ बसेर हाम्रो शरीर सुकेपछि हामी सहरभित्र पस्यौँ। केही पैसा र वर्षाले केही गहना लिएर आएकी थिइन्। मायाको भरमा यो नौलो सहरमा हामी भागेर आएका थियौँ। कहाँ जाने के गर्ने केही थाहा थिएन। सबैभन्दा सुरुमा त हामीलाई कोठाको खाँचो थियो, तर कोठा अन्जान केटाकेटीलाई दिने चलन थिएन। त्यही भएर सुरुमा हामी मन्दिर गयौँ। पण्डितलाई भनेर विवाह गर्ने भयौँ। भागेर आएको कुरा सबै सत्य तथ्य भन्यौँ। उहाँले पनि धन्न मान्नुभयो। नयाँ जिन्दगी नयाँ भविष्यको खुसीको लागि हामी एक हुन जाँदै थियौँ। पण्डितको विवाहको मन्त्रले हामीलाई खुसी दिलाइरहेको थियो। केही बेरपछि पण्डित बाजेले सिन्दुर हाल्न भनेर भने। वर्षाको मुहारभरि खुसी थियो भने म पनि धेरै खुसी थिएँ। भगवान साक्षी राखेर हामी एक हुँदै थियौँ। अबको हरेक आउने चुनौती भगवानको हातमा छोड्दै मनमा नै उसलाई आफ्नो अर्धाङ्गिनी स्वीकार गर्दै मैले वर्षाको खाली सिउँदोमा सिन्दुरले रङ्गाइदिएँ। त्यो पल हाम्रो जिन्दगीको अविस्मरणीय खुसीको पल थियो। मैले वर्षाको खाली सिउँदो रातो सिन्दुरले रङ्गाइदिएको थिएँ अनि गलामा रातो पोते पनि लगाइदिएँ। हामी अब एक भएका थियौँ। उसले मेरो खुट्टा डोगी। मनभित्र खुसी अनि उत्साह थियो। पण्डित बाजेलाई केही दक्षिणा पनि दिएँ। हात समाएर भगवानलाई ढोग गरी हामी त्यहाँबाट हिँड्यौँ। भागेरै भए पनि हामीले प्रेमलाई सफल बनाएका थियौँ। हामी दुवैजनाको पहिलो प्रेम सफल बनाएका थियौँ। अनेक बाधा र अवरोधलाई पार गरेर दुवैजनाले कैयौँ कठिनाई भोगेर सच्चा प्रेमलाई न्याय दिएका थियौँ। साँच्चै साँचो माया पाउन निकै गाह्रो हुने रहेछ। मैले त झन् वर्षालाई पाउन मृत्युको मुखसम्म पुगेर आएको थिएँ। कस्तो है यो माया पनि, आफूले चाहेको मान्छे पाउनलाई पुरै संसारसँग पनि लड्न पछि नपरिने रहेछ। त्यही भएर त कुनै गन्तव्यविहीन हामी दुवैजना नौलो सहरमा आएका थियौँ, नबस्ने ठेगान नखानेको। धेरै बेर भौतारिएपछि सहरको एउटा साँगुरो गल्लीतिर सानो कोठा पाइयो। कोठा भाडा 500 रुपियाँ तिर्नुपर्ने थियो महिनाको। त्यो धेरै नै ठुलो रकम थियो त्यो पालामा, तर पनि हामीलाई बस्नु थियो अनि नयाँ जिन्दगीको सुरुवात गर्नु थियो। विवाह गरेर मात्र कहाँ हुँदो रहेछ र, आफ्नो मान्छेको लागि हरेक विघ्न बाधा सहेर काम गरेर खानाको व्यवस्था पनि मैले नै गर्नु थियो। श्रीमानको कर्तव्य निभाउनु थियो। कोठा पाएपछि अब घरमा चाहिने सबै सामान किन्नु पनि त थियो, जुन मेरो पैसाले मात्र किन्न पुग्दैन थियो। वर्षाले आफ्नो गहनाहरू सबै बेची। मलाई नराम्रो लाग्यो, तर पनि विवश थियौँ हामी दुवैजना। पछि कमाएर किनौला भन्ने सोच राखेर उसले बेचेकी थिए। मन त थिएन उसको गहनाहरू बेच्नलाई, तर सामान जोड्नु थियो। के काम गर्ने केही थाहा थिएन। त्यो दिन सबै सामानहरू जोडेर कोठा सजायौँ। धेरै नै थाकिसकेका थियौँ। मिलेर खाना पनि बनायौँ, त्यो पनि सानो स्टोभमा। चुलो बनाउने समय थिएन। त्यो रातभर पानीमा भिजेर लगातार कैयौँ घन्टा हिँडेकोले गर्दा हामी दुवैजना थाकेका थियौँ। खाना खाएर हामी दुवैजना सुत्ने तर्खर गऱ्यौँ। उसले मेरो छातीमा आफ्नो शिर राखेर निदाई। मैले उसलाई अँगालेर सुतेँ।
मायाको जितमा हामीले स्वर्गीय आनन्द लिएका थियौँ। मन्द मुस्कान अनि धेरै माया थियो एकअर्काप्रति। केही बेरमा नै हामी भुसुकै निदायौँ। लगभग दिउँसोतिर मात्र हामी बिउजेका थियौँ। सारा थकान गायब भएका थिए। आरामले रातभर निदाएछौँ। वर्षा उठी अनि फ्रेस भएर खाना बनाउन लागि। म पनि फ्रेस भएँ। उसलाई खाना बनाउन सहयोग गरेँ। अब बिहे त गरेँ, चाहे केही मान्छेसँग गरेँ, मन त खुसी थियो, तर अब यसरी त सधैँभरि चल्दैन थियो। मैले काम पनि त गर्नु थियो, नत्र भने बिस्तारै खाँदै गर्दा भएको रकम सबै सकिएपछि हामीसँग खानालाई एक पैसा पनि बाँच्न गाह्रो हुन्थ्यो। मैले काम खोज्ने निर्णय गरेँ। वर्षाले पनि काम गर्ने भनी, तर मलाई उसलाई काम गर्न दिन मन थिएन। तर उसले दुवैजनाले कमाउने कुरा गरिन्। हुन त हामी दुवैजना शिक्षित थियौँ, मभन्दा धेरै त उसले पढेकी थिए। हामी दुवैजना खाना खाएर काम खोज्न निस्क्यौँ। मैले ढुङ्गा इँटा बोक्ने काम पाएँ। पढेको भनेर कहाँ हुँदो रहेछ र, परिस्थिति आएपछि जस्तो काम पनि गर्नु पर्दो रहेछ। आखिर जे जसरी भए पनि कमाउनु थियो। दिनको 50 रुपियाँ दिने भएको थियो। म खुसी थिएँ। उता वर्षाले पनि काम पाएकी थिए, स्कुलमा पढाउने काम, किनकि त्यो जमानामा एसएलसी अहिलेको +2 भन्दा पनि माथिल्लो स्तरको थियो। उसले महिनाको 2000 तलब पाउने भएकी थिए। हामी दुवैजना खुसी थियौँ। बिहानै खाना खाएर काममा निस्कन्थ्यौँ अनि बेलुकातिर हामी घर फर्कन्थ्यौँ। हामी गाउँबाट आएको पनि धेरै समय बितिसकेको थियो। कहिलेकाहीँ मलाई परिवारको धेरै याद आउँथ्यो। के गर्दै होलान्, कसो गर्दै होलान् भनेर कल्पेर बस्थेँ। उता वर्षा पनि आफ्नो परिवारलाई धेरै याद गर्थे। कहिलेकाहीँ त रुन्थे पनि। मैले नै उसलाई सम्झाउने गर्थेँ। मेरो भन्नु नै ऊ थिए अनि उसको भन्नु नै म थिएँ। भागेर गएपछि धेरै कुराहरू गुमाउनु पर्दो रहेछ। जिम्मेवारी धेरै नै बढ्दो रहेछ। परिवारको न्यास्रो अनि कामको थकान सबै। हामीले बिस्तारै अलिअलि गर्दै कमाउन थालिसकेका थियौँ। दिनभर मेहनत गर्थ्यौँ अनि रातभर सँगै खाना बनाउँदै मिठा मिठा बात मार्दै हामी खुसी हुन्थ्यौँ। हामी बीच कहिले झगडा भएन। न त म उसलाई कराउँथेँ न त उसले मलाई नै, किनकि हामीले एकअर्कालाई बुझेका थियौँ। विश्वास थियो एकअर्काप्रति। पवित्र प्रेमको उदाहरण हामी थियौँ। समय सधैँ एकनास कहाँ हुँदो रहेछ र। एक साँझ वर्षाले मलाई भनी, हजुरसँग एउटा गम्भीर कुरा गर्नु छ। आजभन्दा अगाडि त ऊ यति भावुक कहिल्यै भएकी थिएन। कतै उसलाई केही पो भयो कि भनेर मनमा कौतूहलता लागिरहेको थियो, किनकि उसले मलाई तानेर खाटमा बस्न आग्रह गरेकी थिए। उसले लामो सास फेरी। मलाई सुन्नलाई हतार भएको थियो। आखिर मेरो वर्षालाई आज के भएछ भनेर चिन्ता लागेर आएको थियो। उसले बिस्तारै मेरो हात उसको पेटमा लगेर भनी, हजुर बाबा बन्नेवाला हुनुहुन्छ। उसले यति भन्दा मेरा आँखाबाट खुसीका आँसुहरू खस्न थालेका थिए। बाहिर पानी पनि पर्न सुरु भयो। सायद भगवानले पनि हाम्रो खुसीमा खुसीको आँसु बगाएर साथ दिए जस्तै भएको थियो। म बाबा बन्दै थिएँ अनि वर्षा आमा। दिनहरू पनि कति छिटो बितिसकेछ। केही दिन अघि मात्र भागेर आए झैँ लाग्थ्यो, अहिले म बाबा बनिसकेछु। वर्षालाई यो खुसीको कुरा सुनाएकोमा उसलाई अँगाले अनि उसको निधारमा चुम्बन गरेँ। म खुसीले पागल भएको थिएँ अनि मेरो पागलपन देखेर वर्षा झनै खुसी भएकी थिए। बाबा भन्ने खुसियालीले मनमा साह्रै आनन्द दिँदो रहेछ। त्यो दिन उसलाई केही काम गर्न नदिई मैले नै खाना बनाएँ। ऊ मलाई देखेर मुस्कुराउँदै बसी। मैले उसलाई अब काम गर्नु पर्दैन भनेर भने, तर उसले मानिन। केही महिना गर्छु अनि गर्दिनँ भनेर जिद गरी। म नकार्न सक्थेँ, तर यस्तो खुसीको माहौलमा उसको कुरालाई इन्कार गर्दा मन दुखाउली भन्ने लागेर मैले पनि हुन्छ भनेर स्वीकृति दिएँ, किनकि उसको खुसी नै मेरो खुसी थियो। तर उसलाई बच्चाको ख्याल राख्न भने उसले पनि हुन्छ भनेर भनी। मैले पनि धेरै मेहनत गरेर काम गर्न थालेँ, जसको कारण मेरो दैनिक 60 रुपियाँ ज्याला बनाइदिएको थियो साउले, किनकि मलाई अब वर्षाको ख्याल मात्र राख्नु थिएन, आउने बच्चाको ख्याल पनि राख्नु थियो। हामी दुवैजनाले कमाउँदै पैसा जोगाउँदै थियौँ। पहिला बेचेका गहनाहरू फेरि त्योभन्दा राम्रो बनाएर उसलाई उपहारमा पनि दिएको थिएँ। हरेक दिन बिहान खाना खाएर काममा जानु अघि म उसलाई मेरै हातले सिन्दुर लगाइदिन्थेँ। त्यो बेला सिन्दुर एउटी नारीको आफ्नो श्रीमानप्रतिको प्रेम भनेर बुझिन्थ्यो। अहिलेको नारीले कहाँ बुझ्छन् र सिन्दुरको महत्त्व। बुढा हुँदा पनि सिन्दुर लगाउँदैनन्। सिन्दुर लगाउँदैमा मात्र माया हुन्छ र भनेर उल्टै बहस गर्छन्। तर उनीहरूलाई सिन्दुरको महत्त्व त्यति बेला थाहा हुन्छ जुन बेला उसको सुहागले संसार छोडेर जान्छ। हो, त्यो बेला उसले चाहेर पनि फेरि लाउन सक्दिन। अनि त्यतिखेर बुझ्नेछ सिन्दुरको महत्त्व। तर मेरी वर्षा हमेसा लाउने गर्थे। म उसको सिन्दुर थिएँ।
केही महिनापछि वर्षाको पेट बढ्दै गयो। हिँड्न पनि गाह्रो हुन थालेपछि ऊ घरमै बस्न थाली। घर साउनीलाई मेरो श्रीमतीको ख्याल गरिदिनु होला भनेर म काममा जान्थेँ। जे जस्तो भए पनि त्यो बेला मानवता थियो, उहाँले पनि धेरै ख्याल गरिदिनुहुन्थ्यो। म काममा जानु अघि बिहानै उठ्थेँ अनि खाना आफै बनाउँथेँ। वर्षालाई काम गर्न दिन्नथेँ। बेलुकी कामबाट फर्किँदा पनि म आफै सबै काम गर्थेँ। छोरी मान्छेको काम सबै जानेको थिएँ मैले। हामी छोरा मान्छेले सिक्नु पनि आवश्यक रहेछ। आफ्नो श्रीमती दुई जिउको हुँदा हामीले धेरै नै माया र साथ दिनुपर्दो रहेछ। उसलाई आफ्नै हातले पकाएर दिन पनि सक्नुपर्दो रहेछ। लुगा धुन, खाना बनाउन, घर सफा गर्न सबै गर्न जान्नु पर्दो रहेछ। यस्तो बेला उनीहरूलाई पनि आफ्नो श्रीमानले धेरै माया गरोस् भन्ने हुँदो रहेछ। त्यही भएर मैले उसलाई झन् धेरै माया दिएको थिएँ। ऊ मेरो मायामा आफूलाई रानी सम्झिन्थे अनि मलाई उसको राजा सम्झन्थे। एक बिहान म खाना बनाएर उसलाई खुवाएर काममा लागेँ। उसको ख्याल घरबेटीलाई राख्दिनु भन्दै बेलुका काम सकेर फर्किँदा केही मान्छेहरू मेरो कोठामा भेला भएका थिए। ला, कति वर्षलाई केही त भएन, मनमा चिसो पस्यो अनि हतार हतार भिडलाई छिचोल्दै म अगाडि गएँ। जब देखेँ मैले मेरी वर्षा अनि उनीसँगै सुतेको सानो नानीलाई, तब मेरो आँखा खुसीको आँसुले भरिए। म बाबा बनेको थिएँ। उसले मुसुक्क हाँसेर मलाई स्वागत गरेकी थिए। घरबेटीले खुसी हुँदै भनिन्, लक्ष्मीको जन्म भएको छ, छोरी भएकी छिन्। वाह! मैले नजिक गएर हेरेँ, वर्षा अस्तै सुन्दर थिइन्। खुसी हुँदै मैले वर्षालाई निधारमा चुमेँ अनि वरिपरि भेला भएका सबैले हामीलाई बधाई दिँदै थिए। म पनि छोरीको बाबा भएको थिएँ। एकैछिनमा गएर बाहिरबाट मिठाई किनेर ल्याई सबैलाई दिएँ। त्यसपछि सबैजना आफ्नो कोठातर्फ लागे, किनकि रात पर्दै थियो। बाहिर आकाशमा जुन उदाइसकेको थियो। सबैजनाले मलाई आफ्नो श्रीमती र छोरीको ख्याल राख्नु भनेर सिकाएका थिए। म बिस्तारै नानी र वर्षा भएको ठाउँमा गएँ। छोरी सुतिरहेकी थिए। बिस्तारै मैले गहभरि आँसु पारेर उठाएँ। आफ्नी सानी छोरीलाई मैले हातले उठाउँदा मेरो आँखाबाट खुसीका आँसु खसेको थियो। हाम्रो मायाको चिनो थिए। वर्षाले मेरो आँखाको आँसु पुस्तिँदै भनिन्, हजुरलाई मायाको चिनो दिएको छु है। मैले फेरि वर्षाको निधारमा चुमेर माया दर्शाएँ। कामबाट मैले एक महिनाको छुट्टी लिएको थिएँ, किनकि मैले नै वर्षा र सानो नानीलाई हेर्नु थियो। वर्षालाई नुहाइदिनु, कपडा लगाइदिनु, नानीलाई स्याहार गर्नु सबै मैले गर्नु थियो। नानी कुन बेला उठेर रुने हो थाहा हुन्थेन, त्यही भएर मेरो निन्द्रा अनिदो थियो। साँच्चै बच्चा भइसकेपछि त निन्द्रा माया मार्नु पर्दो रहेछ। धन्न ती आमाहरूलाई जसले रात दिन नभनी आफ्नो भोक निन्द्रा सबै भुलेर बच्चालाई हुर्काउँछन्। मैले बुझ्दै थिएँ बच्चा भइसकेपछिको पीडा। मैले दुवैजनाको ख्याल राख्नु थियो। जसो तसो मिठो मसिनो खुवाउँथे वर्षालाई। वर्षाले एक रात भनिन्, सुन्नुहोस् न, छोरीको नाम के राख्ने? बच्चा हेर्ने क्रममा नानीको नाम त राख्ने बिर्सिएछु। त्यसपछि मैले भने, यो हाम्रो मायाको चिनो हो, आँखामा राख्दा पनि नबिजाउने छोरी छिन्, त्यही भएर छोरीको नाम आजबाट नयन। मैले राखिदिएको नाम वर्षालाई पनि मन पर्यो। बच्चा पाएर मात्र नहुने रहेछ, जन्माइसकेपछि आमा र बच्चा दुईटैको हेरचाह एउटा श्रीमानले गर्न जान्नुपर्ने रहेछ। एउटा आमा बनेर जुन छोरा मान्छेले आफ्नो सन्तान हुर्काएको हुन्छ उसलाई मात्र थाहा हुन्छ सानो हुँदा बिरामी होला कि भोक लाग्दा उठेर रुने हो कि भनेर। यी सबै छोरा मान्छेले पनि बुझ्न आवश्यक रहेछ। तर म त गाउँमा हुर्किएको भएर होला हरेक कुरा पकाउन आउँथ्यो। समय र परिस्थितिले सबै बिस्तारै सिकाउँदै जाँदो रहेछ। बच्चा पनि बिस्तारै बढ्दै थियो। म पनि फेरि काममा जान थालिसकेको थिएँ। बच्चा भइसकेपछि झन् जिम्मेवारी बढ्दो रहेछ। स्कुल पढाउनु, बिरामी हुँदाको खर्च, उसलाई चाहिने कुरा, लत्ता कपडा इत्यादि धेरै नै खर्च हुने रहेछ। त्यही भएर पनि वर्षाले नानीलाई सँगै साथमा स्कुल लगेर पढाउने गर्थे। हामी दुवैजनाले कमाउँदै बच्चा हुर्काउँदै थियौँ। जिन्दगी खुसीले बित्दै थियो। हामी बीचको माया कहिल्यै कम भएन। हरेक सुख दुःखमा एकअर्कालाई हामी साथ दिन्थ्यौँ। दिनभरि नयन वर्षासँग हुन्थे अनि रात परेपछि म नयनसँग खेल्दै बस्थेँ। म आमा बनिसकेको थिएँ। आफ्नो सन्तानको पिर लाग्दो रहेछ। त्यो बेला मैले सोचेँ, सायद मेरो बाबा र आमाले पनि मेरो धेरै चिन्ता लिनुभएको थियो होला त्यो पल। आज सन्तानप्रतिको माया कस्तो हुन्छ एउटा बाबा बनिसकेपछि बल्ल बुझ्दै थिएँ। सायद म जस्तै वर्षा पनि आमा बनेर होला उसले पनि आफ्नो आमाको पीडा महसुस गरिरहेकी होली जस्तो लाग्थ्यो। हामीलाई आफ्नो परिवारको याद आइरहेको थियो। धेरै महिना बितिसकेको थियो गाउँबाट भागेर आएको पनि। अब त बच्चा पनि भइसकेको थियो। हजुरबा र हजुरआमा बनेको खुसीमा हामीलाई अपनाउँछन् कि भन्ने लागेको थियो।
त्यही भएर होला वर्षाले एक साँझ खाना बनाउँदै भनी, ए हजुर सुन्नुहोस् न, हामी गाउँबाट भागेर आएको पनि धेरै महिना बितिसक्यो। मलाई परिवारको धेरै याद आइरहेको छ। आफन्त नहुँदा पनि खल्लो लाग्ने रहेछ। नयनलाई देखेर हामीलाई स्वीकार गर्लान् कि गाउँ जाउँ न अब त है। म उनको पीडा बुझ्न सक्थेँ। उसलाई जस्तै मलाई पनि आफ्नो परिवारको याद आएको थियो। मैले भने, हो वर्षा, मलाई पनि धेरै परिवारको याद आइरहेको छ। जे जस्तो भए पनि गाउँ भनेको गाउँ नै हुने रहेछ, आफ्नो जन्मथलो हो। हुन्छ नि, अलिकति पैसा जोडौँ ताकि नयनलाई राम्रो स्कुलमा भर्ना गर्न सकौँ पछि गएर, अनि त्यसपछि जाउँला नि हुन्न। अहिले नयन पनि सानी नै छे, हल्का उठेर हिँड्ने भइसकेपछि जानुपर्छ। त्यतिन्जेलसम्म त सबैजनाको रिस पनि त मरिसकेको हुन्छ नि। मेरो कुरामा वर्षाले सहमति जनाई। हामी दुवैजनाले आफ्नो परिवारलाई धेरै सम्झिएका थियौँ। हामीले धेरै मेहनत गरेर एक एक पैसा जोड्यौँ। नयन पनि ठुली हुँदै जाँदै थिए अनि ऊ हिँड्नसम्म थालेकी थिए। लड्दै भए पनि तोते आवाज निकाल्न र मजाले हाँस्न अनि मान्छे चिन्ने भइसकेकी थिए। त्यही भएर अब जिन्दगी हामीले गाउँमा नै गएर बिताउने निर्णय गऱ्यौँ। मनभरि खुसी थियो। वर्षौँ भएको थियो गाउँमा नगएको। अब त गाउँ फेरियो पनि होला, त्यहाँको समाजमा केही सुधार आयो पनि होला, यस्तै कल्पना गर्थेँ म। अनि मैले पनि काम छोडिदिएँ, उसले पनि काम छोडिदिए। केही साल अघि नयाँ जिन्दगी बनाउन सहर छिरेका हामी पुनः गाउँ जानेवाला थियौँ। मनभरि उत्साह थियो। सबै सामानहरू प्याक गऱ्यौँ। परिवारले स्वीकार गरे फर्किएर नआउने गरी जाँदै थियौँ। घरबेटीसँग बिदा माग्दा हाम्रो आँखा रसाएको थियो अनि उहाँको पनि रसाएको थियो। एउटा परिवार जस्तो मान्नु भएको थियो हामीलाई। उहाँहरूसँग बिदा मागेर हामी गाउँतर्फ पाइला बढायौँ। सहरबाट दुवैजना हिँड्दै सामान मैले बोकेको थिएँ भने नानी वर्षाले बोकेकी थिइन्। सहरबाट केही बेर हिँडेपछि गाउँ जाने बाटो आयो। त्यो भागेको रात हामीले सम्झ्यौँ। कस्तो हालतमा भागेर आएका थियौँ, अहिले कस्तो हालतमा घर जाँदै थियौँ। ओठभरि मुस्कान थियो हामी दुवैजनाको। बाटोमा धेरै घरहरू बनिसकेका रहेछन्। बाटोघाटो फेरिसकेको रहेछ। जताततै हरियाली थियो। हामी रमाउँदै हातमा हात समाएर गाउँ जाँदै थियौँ। बाटो छेउमा घर भएकाहरूले हामीलाई हेरिरहेका थिए, किनकि हाम्रो पहिरन सहरको जस्तो थियो। ठाउँ अनुसार परिवर्तन भएका थियौँ। हाम्रो पहिरनले थाहा पाउँथे सबैले कि हामी सहरबाट झरेका हौँ भनेर। प्राकृतिक दृश्य हेर्दै निहाल्दै जाँदा बाटोमा नै साँझ पर्यो। हामी एउटा घरमा बास मागेर त्यो रात त्यही घरमा बास बस्यौँ। त्यो बेला बाटो हिँड्ने बटुवालाई भगवानको दर्जा दिएर बास दिन चलन थियो। हामीलाई राम्रोसँग सत्कार गरेर बास बस्न दिएको थियो। त्यो रात त्यहीँ बसेपछि भोलिपल्ट बिहानै हामी गाउँतर्फ बढ्यौँ। भाग्ने बेला पनि झरीको समय थियो भने अहिले गाउँ जाने बेला पनि झरीको समय नै थियो। मौसम परिवर्तन हुँदै थियो। पहाडीबाट हाम्रो गाउँ मजाले देखिन्थ्यो। आहा, कति सुन्दर भइसकेको रहेछ। खरका छानाहरू टिनले छाइसकेको रहेछ। घामको किरणले टल्किएको देखिन्थ्यो। मन हर्षित भएको थियो भने वर्षा पनि रमाएकी थिए। जब हामी त्यो गाउँ जाने ठुलो खोला तर्नुपर्ने थियो तब हामी दुवैजना छक्क पर्यौँ। भाग्नु अघि तुइन थियो, अहिले त झोलुङ्गे पुल हालिसकेको रहेछ। गाउँमा धेरै परिवर्तन भइसकेको रहेछ। जति जति हामी गाउँतर्फ पाइला बढाउँथ्यौँ उति उति हाम्रो आँखामा खुसीका आँसुहरू भरिन्थे। बिस्तारै हामीले पुलमा पाइला राख्यौँ। पुल पारी हाम्रो सुन्दर गाउँ थियो। मलाई भारी भयो होला भनेर वर्षाले नानी मलाई बोक्न दिएर सामान उसले बोकिन्। हामीलाई झोलुङ्गे पुल तर्दा गाउँका धेरै मान्छेहरूले देखिसकेका थिए। सबैजना हामी आएकोमा खुसी थिए। हाम्रो परिवारलाई खबर पुर्याउनसम्म दौडिएका थिए। हामी गाउँ पुग्नुभन्दा अगाडि नै हामी आएको खबर गाउँभरि फिँजिएको थियो। बिस्तारै हामीले पुल तरेर पल्लो छेउमा पुग्यौँ। धेरै मान्छेहरू हामीलाई हेर्दै दौडिँदै आउँदै थिए। मैले मेरो बाबा, आमा र बहिनीलाई आउँदै गरेको देखेँ। मेरो आँखा रसाएर आयो। मेरो हातमा नयन थिए, रमाइरहेकी थिए। मलाई देखेर मेरो परिवार मात्र नभएर गाउँ नै ओर्लिएर आएको थियो हेर्नलाई। वर्षाको परिवारहरू पनि आउँदै गरेको देखेँ। वर्षा पनि आफ्नो परिवारलाई देखेर खुसी थिए। त्यसै बेला मैले नयनलाई वर्षाको हातमा दिएर झोलाहरू आफूले लिन खोज्दा अचानक बन्दुक पड्कियो। वर्षाले मलाई हेरी मेरो शरीरमा रगतका भेल बगेको देखि अनि चिच्याई, बादल! उनको चिच्याडसँगै पानीका थोपाहरू पनि आकाशबाट बर्सिन थाले। मैले केही सुन्न सकिनँ, बस वर्षा मतिर आउँदै गरेको मात्र देखेँ। रगत मेरो शरीरमा लागेको थियो, तर गोली मेरी वर्षालाई लागेको थियो। ऊ मेरो सामुन्ने आएर सायद गोली आफूले लिएकी थिए। अनि बिस्तारै ऊ मतिर सुस्तरी ढल्दै थिए। मेरो मुखबाट एउटै शब्द निस्क्यो, वर्षा।
बर्सातसँगै मेरो वर्षा ढल्दै थिए। जसरी छुट्छ बादलबाट बर्सात पानीको थोपा बनेर जमिनमा, त्यसरी नै छुट्दै थिए वर्षा मबाट। मेरो दुवै हातले नयनलाई समाइरहेका थिए भने सारा गाउँले र हाम्रो परिवारहरू अतालिँदै हामीतर्फ आउँदै थिए। मेरो मुखबाट वर्षा मात्र नाम गुन्जिएको थियो। गोली लागेर उछिटिँदै उनी म भएतर्फबाट ढल्दै बगिरहेको बाढीको लहरसँग बिलाउन पुगिन्। उनको अन्तिम मुहार केवल मैले त्यही बेर मात्र देख्न पाएँ। पानीको बहावसँगै मेरी वर्षा बगेर विलीन भएकी थिइन्। वर्षाकै समयमा पहिलो भेट भएको थियो हाम्रो, अनि आज अन्तिम पनि। वर्षा भन्दै चिच्याउनुभन्दा अरू विकल्प केही थिएन मेरो निम्ति। आफ्नो छातीमा गोली थापेर मलाई जीवनदान दिएकी थिइन्। बाँचुन्जेल त साथ दिइन् अनि अन्तिम पलसम्म मेरो मृत्युको ढाल बनेर आफ्नो प्राण त्यागेकी थिइन्। श्रीमतीको कर्तव्य अन्तिम पलसम्म निभाएर बिदा भएकी थिइन्। गोली जमिनदारले चलाएका थिए। सायद उनको नातिनी भगाएकोमा अझसम्म इख बोकेर बसेका रहेछन्, सायद इज्जतको खातिर। तर हामीलाई त लागेको थियो सबै खत्तम भयो होला भनेर, तर होइन रहेछ। त्यो रिस अझसम्म पालेर बसेका रहेछन्। मेरो प्राण लिन खोजेका थिए होलान्, तर आफ्नै नातिनीलाई गोली लागेर ढलेको देखेपछि जमिनदार पनि थचक्क भुइँमा बसेका थिए। केही बेरमा नै सबैजना आए। सबैको आँखामा आँसु थियो। वर्षौँपछि खुसी साथ जिन्दगी बिताउने हेतुले आएका थियौँ, तर मैले वर्षालाई यसरी गुमाउँछु भन्ने थाहा भएको भए कहिले फर्केर आउने थिएन। हाम्रो पवित्र माया एक गोलीले छुट्याइदिएको थियो। सारा गाउँ नै शोकाकुल भएको थियो। त्यो भयङ्कर बाढीमा कसले खोज्ने वर्षाको लासलाई? कुनै दिन उनले भनेको कुरा याद आयो, मायाको चिनो दिएको छु हजुरलाई। उनको त्यो वाक्य सायद यसै दिनको लागि थियो होला। मैले धेरै माया गरे पनि उनीसँग मरेर जान सकिनँ, किनकि मसँग हाम्रो मायाको चिनो थियो। आमा बिनाको टुहुरी भएकी थिइन् नयन। सारा गाउँ शोकाकुल बनेको थियो। नयन पनि हाम्रो रुवाई सुनेर रोइरहेकी थिए। उसको लागि अब म नै बाबा र आमा दुवै थिएँ। सपनाको महल पलभरमै टुटेको थियो। यत्तिका सालपछि फर्किँदा पनि एउटा सानो रिसको कारण मैले मेरो माया गर्ने मान्छे गुमाएको थिएँ। नयनले उसकी आमा, वर्षाको परिवारले छोरी, जमिनदारले नातिनी अनि मेरो परिवारले बुहारी। मेरी आमाले मलाई सुमसुम्याउँदै मेरो आँखाको आँसु पुस्तिँदै हुनुहुन्थ्यो। म त केवल वर्षा वर्षा भन्दै चिच्याउँदै रुँदै थिएँ। आफूले माया गरेको मान्छे नै नरहेपछि रुनलाई के को लाज? मन टुटेपछि आँसुले छोरा मान्छे र छोरी मान्छे नचिन्दो रहेछ। हो, म त्यो पल वर्षौँपछि धेरै रोएको थिएँ। पहिला वर्षालाई नपाउँदा रोएको थिएँ, अहिले उसलाई गुमाएकोमा। आकाशबाट बर्सिएको पानी केवल पानी होइन रहेछ, त्यो त भगवानको रुवाई रहेछ। सायद वर्षाको आज अन्तिम दिन हो भनेर रुनलाई साथ दिन आएको रहेछ। जोसँग जिन्दगी बिताउने चाहना बोकेर सहरदेखि फर्केर आएँ, उनै नरहेपछि मलाई त्यो ठाउँमा बस्न मन लागेन। मलाई मेरी वर्षा मबाट खोज्ने ठाउँमा बस्न मन लागेन। कतै मेरी छोरी नयनलाई पनि मबाट छुट्याउने हो कि भनेर यस्तै मनमा डर पैदा भएपछि नयनलाई लिएर फेरि पुल तर्दै पारी आउँदा अचानक फेरि बन्दुकको गोली चल्यो। पछाडि फर्केर हेरेँ, तर यो पटक जमिनदार आफैले आफूलाई गोली हानेर मारेका थिए। सायद उनलाई आफ्नो गल्तीको पछुतो भयो होला। मलाई उसको मृत्युले असर खासै परेन, जति वर्षाको मृत्युले मेरो जिन्दगी तहस नहस भएको थियो। मलाई मेरो परिवारले रोकिरहेका थिए, तर यस्तो लाग्यो अब मेरो जिन्दगीमा कोही छैन। त्यही भएर नयनलाई लिएर म सदा सदाको लागि त्यो गाउँ नफर्कने गरी गएँ। मेरो परिवार मलाई हेरेर रोइरहेका थिए। जब माया गर्ने मान्छे नै नरहेपछि म त्यो ठाउँमा बस्न सक्दिनथेँ। अबको दिन मेरो बाँच्ने सहारा भन्नु नै केवल मेरो छोरी नयन थिए। हाम्रो प्रेमको चिनोलाई धेरै माया दिएर हुर्काउनु थियो। सहर पसेपछि म फेरि त्यही घरबेटीकोमा गएँ, सबै कुरा सुनाएँ। उहाँहरू पनि धेरै रुनुभयो। त्यसपछिका दिनहरू मैले केवल नयनको मुहार हेरेर बाँच्ने निर्णय गरेँ। अर्को बिहे गर्ने कुरा कल्पनासम्म गर्न सक्दिनथेँ। मैले माया चोखो गरेको थिएँ वर्षालाई, अनि यो मेरो दोस्रो जन्म थियो जुन वर्षाले मलाई उपहारमा दिएकी थिइन् आफ्नो छातीमा गोली थापेर। दिनभरि नयनलाई घरबेटीसँग छोडिदिन्थेँ अनि म दिनभर काम गर्थेँ। धेरै मेहनत गर्न थालेपछि म ठेकेदार भएको थिएँ। बिस्तारै बिस्तारै मैले धेरै पैसा कमाउन थालेको थिएँ। नयन पनि स्कुल जान थालिसकेकी थिइन्। बिस्तारै सहरमा नै मैले आफ्नै घर बनाएँ। नयन पनि ठुली हुँदै गई। धेरै माया गर्थेँ नयनलाई। ऊभित्र मैले मेरी वर्षालाई देख्थेँ।
उसको हरेक इच्छा पुरा गरिदिएको थिएँ। तर जब जब आज पनि आकाशबाट पानी बर्सिन्छ तब तब म पानीमा भिज्ने गर्छु वर्षालाई सम्झेर, किनकि उसलाई वर्षा धेरै मन पर्थ्यो। उसैले मलाई पानीमा भिज्न सिकाएकी थिए। अहिले पानी सँगसँगै आँसुमा भिज्ने गर्छु। म नयन बाबा र मामुको प्रेम कहानी सुनेर म अनि मेरा सबै साथीहरू धरधरी रोइरहेका थिए। मैले मेरो बाबालाई अँगालेर मेरो बाबाको आँखाको आँसु पुस्दै बाबालाई सम्हालिरहेको थिएँ। मेरी मामुको बारेमा त्यो सबै सुन्दा मेरो गहभरि आँसुले भिजेको थियो। आफूले चाहेको मान्छे गुमाउँदाको पीडा मेरो बाबाले भोग्नु भएको थियो। माया गर्ने मान्छे बिना यतिका साल बस यादको सहारामा बाँच्नु भएको थियो, केवल मेरो मुहार हेरेर। मेरो बाबाको पवित्र माया देखेर म आफूलाई भाग्यमानी सम्झिरहेको थिएँ। त्यही भएर पनि होला मामुको यादमा मेरो बाबाले धेरै गजलहरू लेख्नु भएको थियो। सायद मनभित्र छटपटाहट हुँदो मामुलाई सम्झेर अनि आफ्नो पीडाहरूलाई डायरीका पानामा शब्दको जाल बुनेर मन हल्का बनाउनु हुँदो। सबैजना रोएका थिए। कहानी सुनाउँदा सुनाउँदै बिहानी पख भएको थियो। सबैजनाको आँखा रातो भएका थिए रोएर। साँच्चै त्यो पल माया कति पवित्र हुँदो रहेछ, तर पनि पाउन मुस्किल थियो। मेरो बाबाले पाउनु त भयो, तर गुमाउनु पनि भयो। अब मेरो बाबा नै मेरो सहारा हुनुहुन्थ्यो। म मेरो बाबालाई छोडेर कतै जान चाहन्नथेँ। अब केही बेरपछि बुढो हुनुभएको मेरो बाबालाई बेडमा सुताएर म सबै साथीहरूलाई बिदाई गर्न बाहिर निस्केँ। सबैजना उदास थिए अनि आकाशले भन्यो, नयन, म पनि तिमीलाई तिम्रो बाबाले तिम्रो मामुलाई गरे झैँ धेरै माया गर्नेछु। झन् तिम्रो बाबा र मामुको प्रेम कहानी सुनिसकेपछि त तिमीसँग बिहे गर्न मन लाग्यो। उसको कुरा सुनेर अब मलाई ऊप्रति खासै लगाव लागेको थिएन। मेरो मन बदलिएको थियो। हिजोको दिनसम्म मैले पनि उसलाई धेरै माया गर्थेँ, तर अब म नै मेरो बाबाको लागि सब थोक थिएँ। त्यही भएर म मेरो बाबालाई नछोड्ने निर्णय गरेको थिएँ। आकाशको कुरालाई इग्नोर गरेर केही नभनी हल्का हाँसेर टारिदिएँ अनि बेलुका म्यासेज गर्छु भनेर भने। उनीहरू सबैजना गए। सबैजना गइसकेपछि मैले सोचेँ, म मेरो बाबालाई कतै छोडेर जान्न। उहाँले मेरो लागि आफ्नो जिन्दगी नै त्याग दिनुभएको छ। मैले विवाह गरेर गइसकेपछि मेरो बाबालाई कसले हेर्छ? कुनै छ र मेरो बाबाको म बाहेक? अह, म गर्दिनँ बिहे कसैसँग। जिन्दगीभर बाबासँग बस्छु, बिहे नगरी उहाँको सेवा गर्दै। हो, यस्तै सोच आयो मेरो मनमा। बिहानको खाना बनाए फ्रेस भएर निन्द्रा पनि धेरै लागिरहेको थियो। केही बेरपछि बाबालाई उठाएर खाना खुवाएँ आफ्नै हातले। बाबा मेरो माया देखेर मुस्कुराउनु भएको थियो। म उहाँको लागि परी थिएँ। बाबाले भन्नुभयो, अहिले माया गरेर के गर्छौ छोरी? अब तिम्रो राम्रो केटासँग बिहे गरिदिए भने मेरो मन शान्त हुने थियो। बाबाको कुरा सुनेर रिसाउँदै भने, गर्दिनँ म बिहे बाबा, म हजुरलाई छोडेर कतै जान्न। म ठुस्किएकी थिएँ बाबासँग। बाबाले मुस्कुराउँदै भन्नुभयो, त्यसो भनेर कहाँ हुन्छ त छोरी? छोरी भनेको अर्काको घर जाने हो, म सधैँ रहँदिनँ, चिन्ता लाग्छ तिम्रो धेरै, तिम्रो छिट्टै बिहे गर्दिन पाए। बाबाको कुरा बिचमा काट्दै भने, ह्या बाबा, म कसैसँग बिहे गर्दिनँ, म हजुरसँगै बस्ने हो सधैँ। छोरी अर्काको घर जाने मात्र हो नसोच्नुहोस् बाबा। छोरीले नै आजभोलि छोराले भन्दा धेरै आफ्नो बाबा र आमालाई माया गरेर पालेका छन्। म पनि मेरो बाबालाई पाल्छु। मेरो कुरा सुनेर बाबाले भन्नुभयो, थाहा छ मेरी छोरी स्ट्रङ छे, बुझ्छे, तर तिम्रो यस्तो कुराले आकाशलाई असर पनि पर्छ। मलाई थाहा भइसक्यो तिमीहरू एकअर्कालाई धेरै माया गर्छौ। मैले मेरो प्रेम कहानी बताउँदा उसले तिमीलाई नै हेरेर आँसु झारिरहेको थियो। उसले धेरै माया गर्छ छोरी तिमीलाई। मैले रिसाउँदै भने, नाइ, म कसैलाई माया गर्दिनँ, अब यस्तो कुरा नगर्नुहोस् बाबा, म हजुरसँग नै जिन्दगीभर बस्ने हो। बाबालाई घुर्की देखाउँदै बसेँ। बाबाले मलाई माया गरेर मुसारिरहनु भयो। बाबाको काख मेरो लागि स्वर्ग थियो। बाहिर पानी परेको कारण मौसम पनि शान्त थियो, रमणीय भएको थियो। केही बेरपछि आकाशले फोनमा म्यासेज गरेको थियो। मैले म्यासेज त हेरेँ तर रिप्लाई गरिनँ, किनकि अब मलाई माया प्रेममा परेर मेरो बाबालाई छोडेर जान मन थिएन। उसले कल पनि गर्यो तर मैले काटिदिएँ धेरै पटक। उसले कैयौँ म्यासेज गरेको थियो अनि दिक्क लागेर मैले रिप्लाई गरेँ, आकाश, आजबाट मलाई म्यासेज नगर, म मेरो बाबालाई छोडेर कतै जान्न, तिमी आफ्नो जिन्दगी बनाऊ, मलाई मेरो बाबालाई पाल्नु छ, उहाँसँगै जिन्दगी बिताउनु छ, मलाई डिस्टर्ब नगर। यति म्यासेज गरेर मैले उसलाई ब्लक गरिदिएँ, नम्बर पनि अनि फेसबुक वाट्सएप सबैतिरबाट। बाबाको त्यागलाई मैले उहाँलाई साथ दिएर निभाउनु थियो, जसको कारण मैले मेरो प्रेमलाई भुल्नु आवश्यक थियो।
बाबा र मामुको मायाको अगाडि मैले मेरो बाबाको साथको खातिर आकाशलाई छोड्न चाहेकी थिएँ, किनकि भोलिका दिन मैले आकाशसँग बिहे गरेर गएपछि मेरो बाबा एक्लै पर्नुहुन्छ। उहाँको रेखदेख गर्ने कोही पनि छैन। छोरा र छोरीमा भेदभाव नराखी सधैँ मलाई आँखाको नानीमा राख्नुभयो। मेरो जीवनको पहिलो माया मेरो बाबा हुनुहुन्थ्यो। म उहाँलाई छोडेर कसरी अर्कोसँग विवाह गरेर जान सक्थेँ र? मेरो मनले मानेन। उहाँको प्रेम कहानीले गर्दा मैले आफ्नो मान्छेको महत्त्व बुझेकी थिएँ। मेरो लागि बाबाले गर्नुभएको परिश्रम र त्याग मेरो लागि ठुलो थियो। त्यही भएर मैले आकाशलाई छोड्न चाहेकी थिएँ। माया त म पनि आकाशलाई धेरै गर्छु, तर आफ्नो बाबालाई छोडेर उसैसँग जीवन बिताउन सक्दिनँ। हुन त हरेक बाबा र आमाको सपना हुन्छ होला आफ्नी छोरीको बिहे गरेर खुसी साथ देख्न चाहने, तर म चाहिँ बाबासँगै रहेर बाबालाई धेरै माया र खुसी दिनेमा परेँ। आकाशले बुझ्छ होला भन्ने मनमा थियो। एउटी छोरीको लागि उसको बाबा सधैँ उसको नजरमा हिरो हुन्छ। मेरो बाबा मेरो लागि सबथोक हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो सधैँ कि म मामु जस्तै छु रे। सायद त्यही भएर पनि होला बाबाले अर्को बिहे गर्नु भएन। त्यो दिन त्यसरी नै सोचेर अनि अनेक घरको काम गरेर बित्यो। हिजो रातभर नसुतेर बाबा र मामुको कहानी सुनेको कारण निन्द्रा र थकाइ धेरै नै लागेको कारण म सबै काम छिटो सकेर खाना बनाइसकेकी थिएँ। कलेज पनि गएको थिइनँ। बाबा सुतिरहनु भएको थियो। साँझको 6 बजेको थियो। आकाशले म्यासेज र कल गर्छ होला भनेर मैले फोन नै स्विच अफ गरेकी थिएँ। बाबालाई उठाएर खानासँगै खायौँ। खाना खाँदा घरिघरि म बाबालाई हेर्ने गर्थेँ। बाबाको मुहारभरि फिक्कापन देखिन्थ्यो। सायद मेरो मामुलाई धेरै याद गर्नुहुँदो हो। कैयौँ रात निन्द्रा नलागेर मामुको यादमा छटपटिँदै रुनु भएको होला। हुन त छोरा मान्छेहरू आफ्नो पीडा कहिल्यै पनि बताउन चाहँदैनन्। उनीहरू आफ्नो मनमा नै राख्ने गर्छन्। मेरो बाबाले पनि मनभित्र कसैको माया साँचेर यत्रो समयसम्म राख्नु भएको थियो। उहाँको मनभित्रको कुरा यत्तिका सालसम्म कसैलाई नभनी आफूभित्र नै राखेर खुसी भएको भाव प्रकट गरिरहनु भयो। म छोरी भएर पनि उहाँको मन कहिल्यै बुझ्न सकेको थिएन। रातको खाना खाइसकेर बाबाको बेड मिलाएर म आफ्नो बेडमा पल्टिएँ। दिनभरि कामको थकान अनि मनभरि चिन्ता सोचेर कोल्टे फेर्दा फेर्दै म निदाएछु। बिहान कलेज जान हतार हतार उठेर बाबालाई खाजा बनाइदिएर म कलेजतिर लागेँ। म जिम्मेवार छोरी भएकी थिएँ। घरको जिम्मा र बाबाको ख्याल राख्नुपर्ने थियो। सबै मेरो काँधमा थियो। छोरा मान्छे मात्र होइन, छोरी मान्छेले पनि घरको जिम्मेवारी बोकेका हुन्छन्। झन् आज भोलिका बुझ्ने छोरीले त घरमा बाबा र मामुको ख्याल बिहे भइसकेपछि पनि राखिरहेका हुन्छन्। छोराको मायामा खोट लाग्न सक्ला, तर छोरीको बाबा र मामुप्रतिको मायामा कहिले खोट हुँदैन। म जस्तै यो समाजमा आफ्नो परिवारप्रति जिम्मेवारी बोकेर चिन्तित हुने छोरीहरू धेरै छन् होला। मैले भोलि गएर केही राम्रो काम गरेर कमाएर बाबालाई खुसी साथ राख्ने धोको थियो। त्यही भएर मैले मेहनत गरेर पढ्नु थियो। यो माया प्रेमको चक्करमा नपरेर मैले भविष्य बनाउनु थियो। कलेज पुगेर क्लासमा पुग्दा आकाश थिएन। मेरो फोन स्विच अफ नै थियो। साथीहरूलाई सोधेँ, तर ऊ कलेज नआएको कुरा बताए। मैले पनि वास्ता गरिनँ, किनकि मैले त माया मारिसकेको थिएँ, किनकि मलाई बिहे गर्नु थिएन। त्यही भएर उसले सायद मेरो पीडा बुझ्यो होला भनेर मन बुझाएकी थिएँ। मन त उदास नै थियो जे जस्तो भए पनि मैले पनि माया गरेको मान्छे थियो आकाश, तर पनि हिम्मत जुटाएर भए पनि मैले उसलाई बिर्सनु नै थियो। कल गर्न मन लागेको थियो। फेरि सोचेँ म आफू नै कमजोर बने भने भोलिका दिन मैले कसरी आफूलाई सम्हाल्न सक्छु होला र कसरी भविष्य बनाउन सक्छु होला र। यस्तै अनेकौं प्रश्नले मेरो मन व्याकुल भएको थियो अनि अन्तत मैले कल नगर्ने निर्णय गरेँ। केही बेरपछि कलेज पनि सकियो। कालो बादल आकाशभरि मडारिरहेको थियो। पानी पर्ला झैँ भएको थियो। चिसो बतास चलिरहेको थियो। सायद निकै ठुलो आँधी आउला झैँ लागिरहेको थियो। जब पानी पर्छ तब मलाई बाबाको चिन्ता लाग्छ। पानी पर्न साथ मेरो बाबा भिज्नलाई बाहिर निस्कनुहुन्छ मामुको यादमा। त्यही भएर कलेज छुट्न साथ स्कुटी निकालेर म घरतर्फ लागेँ। घर पुग्दासम्म पानीका एक दुई थोपा चुहिन थालिसकेका थिए। बिहानै अन्धकार झैँ भएको थियो। स्कुटी राखेर म घरभित्र पसेँ। मैले त्यहाँ आकाश अनि उसको सबै परिवारलाई देखेँ। म छक्क परेँ। सबैजना म आएको देखेपछि मुस्कुराए। मेरो बाबा पनि त्यहाँ हुनुहुन्थ्यो। बाबाले मलाई बोलाउनु भयो। म बाबाको छेउमा गएँ। के हुँदैछ म सबै कुराबाट अन्जान थिएँ। बाबाले भन्नुभयो, आकाशले तिमीसँग बिहे गर्ने रे छोरी, के छ तिम्रो विचार? बाबाको कुरा सुनेर म अचम्मित भएँ। झन् बाबालाई मैले सबै कुरा भनेर पनि मेरो बाबाले मलाई त्यही प्रश्न गरिरहनु भएको थियो। म केही नबोली कोठामा गएँ रिसाउँदै। आकाश मेरो पछि पछि आयो।
मैले रिसाउँदै भने, हेर आकाश, जे नहुनु भइसक्यो, मेरो हालत फरक छ। म बिहे गरेर मेरो बाबालाई एक्लै छोडेर तिमीसँग जान सक्दिनँ। प्लिज तिमी अरू नै केटी खोजेर बिहे गर। मेरो कुरा सुनेर आकाशले भन्यो, म तिमी बाहेक अरू कसैसँग बिहे गर्न सक्दिनँ। म पनि तिम्रो बाबाले तिम्रो मामुलाई झैँ धेरै माया दिएर तिमीसँग जिन्दगी बिताउन चाहन्छु नयन। मैले फेरि भने, यो असम्भव छ, किनभने म मेरो बाबालाई छोडेर जान सक्दिनँ। यदि तिमी मसँग नै जिन्दगी बिताउन चाहन्छौ भने तिमीले आफ्नो परिवार छोडेर मेरो बाबाको घर ज्वाइँ बनेर बस, अनि मात्र सम्भव छ, नत्र नसोच। मैले एकै श्वासमा भनेकी थिएँ। आकाश चुपचाप त्यहाँबाट गयो। मेरो आँखा भरिएका थिए आँसुले, किनभने मैले पनि उसलाई धेरै माया जो गरेकी थिएँ। केही बेरपछि मलाई बाहिर बाबाले बोलाउनु भयो। मैले त्यतिन्जेलसम्म कपडा फेरिसकेकी थिएँ। म सरासर आँखाको आँसु पुछेर बाबाको नजिक गएँ। बाबाले भन्नुभयो, छोरी, मलाई ज्वाइँ साहेब धेरै मन पर्यो। तिमीले जवाफ नै दिएनौ, सबैजना तिम्रो जवाफको प्रतीक्षामा छन्। मैले भने, बाबा, म हजुरलाई छोडेर बिहे गर्दिनँ। बाबाले मुस्कुराउँदै भन्नुभयो, कसले भन्यो र तिमीले बिहे गरेर मलाई छोड्नुपर्छ भनेर? बाबाको कुराले म अचम्मित भएँ। कतै आकाशले घर ज्वाइँ बस्ने कुरा त मानेन? यस्तो त हुनै सक्दैन, ऊ पनि त उसको परिवारलाई धेरै माया गर्छ, मेरो लागि त्यति धेरै बलिदान त नगर्ला उसले। मैले बाबालाई सोधेँ, मतलब म बिहे गरेर गएपछि हजुर एक्लै पर्नुहुन्छ नि बाबा, जुन म चाहन्न। मैले निराश भएर बाबालाई अँगालेकी थिएँ। बाबाले मलाई सुमसुम्याउँदै भन्नुभयो, मलाई आकाशको परिवार र आकाशले सबै कुरा भनिसकेका छन् छोरी। उहाँहरूको प्रस्ताव मलाई मन परेको छ, त्यही भएर म चाहन्छु तिमी आकाशसँग नै बिहे गर। प्रस्ताव? कस्तो प्रस्ताव? मैले प्रश्न गरेँ। बाबाले भन्नुभयो, तिमी म बिना एकपल पनि छुटिएर बस्न नसक्ने भएपछि उसको परिवार अनि तिमी र म सबैसँगै एउटै घरमा बस्ने सल्लाह गरेको छ। आकाशको परिवारले पनि मानिसक्नुभयो। मलाई पनि आकाशको कुराले मन छोयो। अब भन, के तिमी आकाशसँग बिहे गर्छौ? बाबाको कुरा सुनेर मैले आकाशलाई हेरेँ। उसले आफ्नो चोखो माया प्रमाणित गरेर मेरो मन जितेको थियो। जब बाबालाई पनि सँगै राख्ने भनेपछि म पनि खुसी भएँ। मैले पनि माया गरेकी थिएँ अनि आँखाभरि खुसीको आँसु छल्काएर मैले हुन्छ भनेर भने। मेरो जवाफले सबैजना खुसी भए। आकाश र उसको परिवार आजको दिन इङ्गेजमेन्ट गर्ने भनेर नै आएका रहेछन्। सबै तयारीका साथ आएका थिए। म पनि नयाँ लुगा लगाएर सजिएकी थिएँ। कलेजमा मेरो अरू साथीहरूलाई पनि खबर गरिसकेको रहेछ आकाशले। सबै साथीहरूले मलाई सजाएका थिए। सबैजनाको खुसी मसँग जोडिएको थियो। मैले आकाश जस्तो बुझ्ने माया गर्ने जीवनसाथी पाएकी थिएँ अनि उसको बुझ्ने परिवार पनि। सायद कमै मात्र नारीले आफूले सोचे जस्तै माया गर्ने सासू र ससुरा पाउँछन् होला, जसमा म एउटी भाग्यमानी थिएँ। बिस्तारै आकाश र मैले औँठी साट्यौँ। बाहिरबाट झ्याल हावाले खोलिएर हामी सबैलाई पानीको छिटोले भिजाएको थियो। बाबाले झ्याल लगाउनु भयो, तर सायद त्यो पानी केवल पानीको छिटा थिएन होला। मेरी मामु पानीको थोपा बनेर मलाई र आकाशलाई आशीर्वाद दिन आउनुभएको थियो। पानीको स्पर्शले छोएर आशीर्वाद दिनुभएको थियो। अनि यो कुरा केवल म, बाबा, आकाश अनि केही साथीले मात्र बुझ्न सक्ने थियौँ। बाहिर पानी बर्सिन थाल्यो अनि हामी सबैको मन खुसीले बर्सिन थाल्यो। हर्षोल्लासको ताली बर्सातसँगै गुन्जिएको थियो।